जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको युवाहरूको बारेमा र देशमा भएको भ्रष्टाचारको बारेमा, कुशासनको बारेमा, नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनको बारेमा आज हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा चाणक्य पोखरेलजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता होइन?
हजुर, म नेपालको पनि प्रवासको 45वटा राष्ट्रिय कमिटी छन्, त्यसको अन्तर्राष्ट्रिय कमिटीको
पनि उपसचिव, प्रवक्ता,
प्रवक्ता, प्रमुख, प्रचार विभाग प्रमुख।
नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनमा भाग लिन आउनुभयो?
हो, त्यही विधान महाधिवेशन आएको छु। म अस्ति आएँ, म भोलि फेरि फर्किँदैछु कतारै।
कतारै जाने?
भोलि कतारै फर्किँदैछु।
के भयो त तपाईँको पार्टीको विधान महाधिवेशनमा?
विधान महाधिवेशनमा पार्टीको नीति, पार्टीको दृष्टिकोण, पार्टीले भोलि गर्नुपर्ने कुराहरू, पार्टीका सुदृढीकरण र पार्टीलाई व्यवस्थित तरिकाले अब पार्टी जान्छ भन्ने कुरालाई हामीले महाधिवेशनबाट 5वटा प्रतिवेदनहरू पास गऱ्यौँ।
तर भ्रष्टाचारीहरूलाई त बचाउनु भयो, कारवाही गर्नु भएन।
कसरी बचायौँ?
एमालेमा भ्रष्टाचार त बढेको बेला चाहिँ नेताहरूले भ्रष्टाचार गरेका रहेछ।
कसरी गरेका छन् भनेर मात्रै हुन्छ? प्रमाण चाहिँदैन, बिना अर्थमा बोलेर हुन्छ? के अर्थमा तपाईँले के आधार?
धेरै आधार छ। नेता सुविधामुखी भए, विलासी जीवन बिताउन थाले।
आधार पेश गर्नुहोस्। भ्रष्टाचार भएको भोलिपल्ट एमालेको पार्टी सदस्य खारिज गर्न सक्छौँ हामी।
नेपाल कम्युनिस्ट पार्टी एमालेको महासचिवले के भन्नुभयो शङ्कर पोखरेलले?
त के भयो
तपाईँहरू विलासी जीवन बिताउनु भयो अरे, अनुशासनहीन हुनुभयो अरे, अराजकता मचाउनु भयो अरे।
त्यो अघिल्लो पीडाले गरे होला, तर अहिले हामीले जुन विधान महाधिवेशन गरिसकेका छौँ, हामीले नीतिहरू पेश गरेका छौँ, हामीले 10वटा डिभिजनबाट हामीले पास गरेका छौँ, ती डिभिजनमा धेरै कुराहरू आएका छन् र नेकपा एमाले अब कसरी जान्छ भन्ने कुराहरूमा हिजो 6 सालदेखिका दृष्टिकोणबाट आज जुन हामीले 10औँ महाधिवेशनको लागि 11औँ महाधिवेशनको तयारी गरेर विधान महाधिवेशन गरेका छौँ, यो पार्टी सुदृढीकरण र पार्टीमा भएका गैर जिम्मेवारी र पार्टीलाई अराजकतिर लाने र पार्टीलाई गुटबन्दी गर्ने मान्छेहरूको अब परास्त हुन्छ, एमालेमा बस्न पनि अधिकार हुँदैन।
सुरज खरेलजी, तपाईँ लुम्बिनी प्रदेशको युवा सङ्घको निष्कासित अध्यक्ष होइन?
हजुर, अध्यक्ष हो।
एमाले कारवाही नै गर्यो है।
गर्यो।
विद्यादेवी भण्डारीको पक्षमा बोल्दाखेरि तपाईँ कारवाहीमा पर्नुभयो।
विद्यादेवी भण्डारीको पक्षमा बोल्नुभन्दा पनि पार्टीभित्र भएका अराजकता गतिविधिहरू जुन पार्टीलाई विखण्डनतिर लैजाने, पार्टीलाई चाहिँ सुदृढ हुन, यो केपी ओलीको एउटा जुन हाइट छ त्यो हाइटको प्रयोग गरेर सीमित व्यक्तिहरू जो उहाँका सचिवालयका भित्रका मान्छे होलान् या उहाँसँग नजिक भएका मान्छेहरू, जसले केपी ओलीलाई प्रयोग गरेर उहाँको कदै घट्ने गरेर उहाँलाई प्रयोग गरेर उहाँबाट विभिन्न फाइदाहरू जसका लागि आफ्ना नितान्त व्यक्तिगत फाइदा होलान्, फाइदा त आर्थिक रूपमा, भौतिक रूपमा होइन, विभिन्न कुराहरू त यो आर्थिक रूपका कुरा
कसरी लग्यो विखण्डनतिर एमालेलाई? ठ्याक्कै फाइदा के के छ? ठ्याक्कै आर्थिक रूपमा भन्नुहोस्, ठ्याक्कै तपाईँले भन्नुपर्छ क्या। जस्तो तपाईँले भन्नुभएको छ नि त भ्रष्टाचारी भनेर एमालेमा आर्थिक कुरा गर्नुभएको तपाईँले युवा सङ्घको ठ्याक्कै
मैले आर्थिक कुराकै विषयमा जोड्नु गएँ, म युवा सङ्घकै विषयमा कुरा गर्न चाहन्छु। युवा सङ्घको केपी ओलीको नाममा केपी ओली कप खेलायो युवा सङ्घले। केपी ओलीमा यसो छ, त्यसको लेनदेन त कति, यो त लेनदेनको हिसाबै छैन ऋषिजी।
त्यसमा कति लेनदेन भएको थियो ठ्याक्कै भन्नुहोस् है सुरजजी।
हाम्रो अहिलेको लेनदेन कति भयो भन्ने कुराको खोज गर्न खोजिरहेको छौँ हामीले। केपी ओली कप, एउटा केपी ओली कप पहिलो, अहिले तेस्रो केपी ओली कप त अलमोस्ट 12 करोडभन्दा बढी खर्च हुनुपर्छ भन्ने हाम्रो आकलन छ। जुन हिसाबले खर्च गरिएको छ, जुन हिसाबले अगाडि बढेको छ, त्योभन्दा दुईवटा पहिलाका केपी ओली कपहरू पनि कम्तीमा 5 देखि 7 करोडको हिसाबले चाहिँ खर्च भएको छन्। लगभग लगभग 20 करोडभन्दा बढी चाहिँ कम्तीमा 20 करोडभन्दा बढी खर्च भएर तिनवटा केपी ओली कप सम्पन्न भएको छ।
20 करोड खर्च भयो र 3वटा केपी ओली कप सम्पन्न भयो, त्यसमा कति चलखेल भयो होला आर्थिक लेनदेनको कुरा गर्दा, अनियमितताको कुरा गर्दा ठ्याक्कै भन्नुहोस् न।
20 करोड खर्च भएर केपी ओली कप सम्पन्न भएको छ, सम्पन्न भयो। यसो छ, आर्थिक चलखेलहरू त यसो छ ऋषिजी, अनियमितता चाहिँ उहाँहरूले डर आउँदैन, कहाँ डराउँछ हामी?
तपाईँ भन्न डराउनुहुन्छ क्या? केपी शर्मा ओलीसँग तपाईँलाई डर छ फेरि, किनभने तपाईँलाई कारवाही त भोगिसक्नु भएको छ होइन।
हजुर, यसो हो, डर भन्ने कुरा त यो राजनीतिमा जुन दिन आइयो युवा
केपी शर्मा ओलीसँग डर छैन तपाईँलाई?
केपी शर्मा ओलीसँग होइन, अराजकता विरुद्ध चाहिँ डर छैन बोल्नका लागि। हामी बोल्नका लागि कम्युनिस्ट पार्टीमा बसेका हौँ।
एमाले बोल्न पाउनुहुन्छ तपाईँहरूले?
नेकपा एमाले हिजो माओवादी द्वन्द्वकालबाट हुँदा पनि विद्यार्थी एउटा 76 केटा हुँदा पनि माओवादीको बन्दुकसँग नडराएका हामी युवा अनि व्यक्तिसँग डराउँला, कोही कोही पीडासँग डराउँला।
अनि तपाईँ कारवाही पर्नुभयो भने त निष्कासित हुनुभयो नि त।
निष्कासित त के भएको छ र? म काममा हिँडेको छु, म अभियान गरिरहेको छु, मेरा राजनीतिक कामहरू गरिरहेको छु।
आज तपाईँको भूमिकै छैन युवा सङ्घमा,
नेकपा एमालेको चाहिँ भूमिका त यसो युवा सङ्घमा भूमिका नहोला, युवा सङ्घमै नभएका मान्छेहरू पोलिटिक्समा नआएको होला, पोलिटिक्समा आउने अवस्था भएन होला।
तर तपाईँले गुयो कुरा बाहिर ल्याउनु भएन क्या, चलखेल गुदी कुरा क्या।
गुदी यसो छ, म तपाईँलाई भन्दै थिएँ चलखेल चाहिँ भएको छ। पैसाहरू को व्यक्तिबाट पैसा आए, केपी होइन, विभिन्न विभिन्न व्यक्तिहरू यसो छ, दीपक भट्टहरू लगायत व्यक्तिहरूदेखि लिएर कति पैसा दिए भन्ने कुरा त मैले हामीले मागिरहेको छौँ क्या ऋषिजी, कति पैसा आयो त अहिलेसम्म?
जस्तो पैसा को व्यक्तिबाट आयो ठ्याक्कै, जस्तो नाम भन्नुहोस् न, विभिन्न भने हुँदैन क्या, ठ्याक्कै। दीपक भट्टले कति पैसा दियो तपाईँहरूलाई? ठ्याक्कै ठ्याक्कै भन्नुपर्छ क्या।
हाम्रो मागै के हो भने पार्टीभित्र कति पैसा आयो बोलिरहेछौँ, हामी त बोलिरहेछौँ त, अभियान गरिरहेछौँ, बोल्नुपर्छ यो कति पैसा आयो, कहाँबाट आयो।
होइन, तपाईँ जस्तो युवाले सत्य कुरा बोल्नुपर्छ क्या। 20 करोड रुपियाँ दीपक भट्टले दिनुभयो तपाईँहरूलाई,
हजुर, दीपक भट्टले मात्र 20 करोडभन्दा बढी पैसा उठेर केपी ओली कप सम्पन्न भएको छन्।
20 करोड
यिनी पैसाहरू कस्ता व्यक्तिबाट पैसा लिइरहेछौँ पार्टीले? हाम्रा युवा सङ्घ र पार्टीहरू कसरी चलिरहेछन्, को व्यक्तिबाट कसरी चलिरहेछन्, कहाँबाट कसरी चलिरहेछ भन्ने कुरा त तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु मैले।
कसरी चलिरहेछ एमाले युवा सङ्घ कसरी चलिरहेछ, कसले चलाइरहेछ ल भन्नुहोस्।
युवा सङ्घको यो 10औँ महाधिवेशनपछि 11औँ महाधिवेशनपछि केपी हाम्रो युवा सङ्घको एउटा बैठक, केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक कहाँ लगेर गरियो भनेपछि फाइभ स्टार होटलमा लिएर गएर युवा सङ्घका चाहिँ केन्द्रीय कमिटीका बैठक 2 दिन राख्ने भयो। एक दिनको पर हेड केही नभए 5000 भन्दा बढी चाहिँ पर हेड खर्च हुन्छ। 150 जना युवा सङ्घका कमिटीका साथीहरू अतिथिदेखि लिएर गर्दा 150 भन्दा बढी चाहिँ 170-80 जना साथीहरूले त्यहाँ गएर चाहिँ कार्यक्रममा भाग लिनुभयो। भाग लिएर त्यसको केही नभए 40 देखि 50 लाख रुपियाँ एउटा बैठकमा खर्च गर्ने पार्टी बनाइसक्यौँ। युवा सङ्घ त्यहाँनिर लिएर गइसक्यौँ हामीले। युवा सङ्घ आजको आवश्यकता त्यो थियो। फाइभ स्टार होटल हामी जनतासँग जाने कि हामी युवा सङ्घ फाइभ
तपाईँहरूको जीवनशैली त अहिले तपाईँहरू हेर्नुहोस् त, गाडी चढेर हिँड्नुहुन्छ, तपाईँहरूको घर छ, पजेरो छ, आलिसान मल छ, जनताले के खान्छन् मतलब छैन, खाने लुट्ने कमाउने गजब छ है युवा पुस्ता।
छ मङ्गल छन्, हामी यही भनिरहेको छौँ कहाँबाट आयो त? हामीले काम गर्न लागेको, हामीले 20 वर्ष भयो काम गर्न लागेको, गजब छ पार्टी नेताहरूमा राजनीतिमा त वितृष्णा भयो। युवाहरू चाहिँ अहिले राजनीति वितृष्णा हुनुको पछाडि त यही कुराहरू छ त, किन यो भयो भन्ने कुराहरू। यसमा चाहिँ जोड दिनुपर्ने जरुरी छ, सुध्रिनु पर्ने छ, नेता र नेतृत्व सुध्रिन जरुरी छ।
सुदीप ढकालजी, तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको टिममा पनि हुनुहुन्छ। मलाई ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि युवाहरू किन सडकमा आउँदैछन्, के कारणले आउँदैछन् अब
हजुर, युवाहरू सडकमा आउनलाई चाहिँ एउटा आँट गरे, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र किन सडकमा आउन थाले भन्ने कुराहरू उहाँ दुईजनाले भनिसक्नुभयो।
भन्नुहोस्, तपाईँ चाहिँ भन्नुहोस् आज।
मैले चाहिँ के भन्छु भन्दाखेरि आजको हामी जेन वाई पुस्ता, जेनेरेसन why पुस्ता, हामीलाई सधैँभरि दबाइयो मात्रै, भनेको हामीले आफूभन्दा ठुलालाई, भनेको उमेरले ठुलालाई सम्मान गर्न मात्रै सिकाइयो हामीलाई। हामी त्यो जेनेरेसनबाट 1980sबाट हामी 1996सम्मका चाहिँ जति पनि युवाहरू छन्, आज देशको अर्थतन्त्र धानेका युवाहरूलाई चाहिँ अगाडि फ्रन्ट फेसमा आएर बोल्नको लागि चाहिँ हामीलाई प्रतिबन्ध लगाइयो। त्यो प्रतिबन्ध कसरी लगाइयो त भन्दाखेरि यसरी छेकबार लगाएर होइन, नैतिक रूपमा प्रतिबन्ध लगाइयो। कसले रोक्यो त भन्दाखेरि हाम्रो घरको मेरो बा, मेरो आमा, मेरो दाई, मेरो भाउजू, मेरो काका काकीले रोकियो, जो चाहिँ पोलिटिकल पार्टीमा, जुन एमालेमा, काङ्ग्रेसमा, माओवादीमा जुन हाम्रो ट्रेडिसनल पोलिटिकल पार्टीहरू छ, उहाँहरूले चाहिँ हामीलाई त्यो किसिमको स्कुलिङ दिनुभयो। हामीलाई आशै आशामा चाहिँ हाम्रो बाल्यकाल, हाम्रो पञ्चायतकालमा चाहिँ बाल्यकाल बित्यो, माओवादी जनयुद्धमा चाहिँ हाम्रो चाहिँ टिनेज बित्यो, पोस्ट मोरार्की सिस्टममा बस्यौँ हामी।
होइन भोलि सुदीपजी किन आउने क्या युवाहरू सडकमा किन आउने?
हो, युवाहरू सडकमा किन आउने भन्दाखेरि परिवर्तनको लागि चाहिँ युवाहरू सडकमा आउने।
जेनजी उनीहरूको एजेन्डा के त?
उनीहरूको एजेन्डा के हो त भन्दाखेरि तपाईँको अब देश चाहिँ यो भ्रष्टाचार मुक्त हुनुपर्छ, देशमा जोसुकै पनि हाम्रो चाहिँ पोलिटिकल लिडरहरू हुनुहुन्छ, जोसुकै हाम्रो ब्युरोक्रेट लिडरहरू हुनुहुन्छ, जोसुकै हाम्रो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँहरू चाहिँ ट्रान्सप्यारेन्ट हुनु पर्यो, उहाँहरू देशप्रति एकाउन्टेबल हुनु पर्यो, उहाँहरू अबको पुस्ताप्रति चाहिँ एकाउन्टेबल हुनु पर्यो, उहाँहरूले चाहिँ यो सम्पूर्णको आवाज समेट्नु पर्यो। तपाईँले डेटा हेर्नुहोस्, 30%को हाराहारीमा जेन:जी छ, 30 जेन:जी छ र 30%को हाराहारीमा जेन वाई पनि छ।
30%को हाराहारीमा जेन:जी छ, तर उनीहरूको भूमिका काहीँ पनि छैन।
टोटल 60% हो आजको दिनमा 45 वर्षभन्दा कम उमेर समूहको चाहिँ प्रतिनिधित्व भनेको चाहिँ 60%भन्दा बढी छ, त्यो भनेको फर्स्ट डिभिजनभन्दा बढी हो। तर हाम्रो लिडिङ कसले गरिरहेछ त भन्दाखेरि हाम्रो बेबी बुमर्स जो चाहिँ आज 65-70 वर्षको हुनुहुन्छ, जसको पपुलेसन भनेको 5% मात्रै छ नेपालमा, 5%ले बाँकी 95%लाई चलाउने खोइ त आवाज।
तर आज देशमा त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको रजगज छ।
म त्यही त भनिरहेको छु, तपाईँको 5% पपुलेसनको रिप्रेजेन्ट गर्ने मान्छेले कसरी 100%को रिप्रेजेन्ट गर्न सक्छ? अब चाहिएन जेन:जी जेनवाई चाहिएन, जेन एक्सलाई त यहाँ कोल्याप्स गरिदिने भयो।
होइन, भोलिको आन्दोलनको सडक सङ्घर्षको एजेन्डा 1 2 3 ठ्याक्कै भन्नुहोस् न मलाई।
हो, भोलिको आन्दोलनको एजेन्डाको विषयमा तपाईँले हाम्रो जेन जीको चाहिँ प्रतिनिधित्व गर्नेले चाहिँ उहाँले भन्नु होला।
होइन, तपाईँ पनि त्यसको एउटा ग्रान्ड डिजाइनर हो, मलाई थाहा छ।
मेरो भोलिको आन्दोलनको एजेन्डा नै होइन, मेरो भोलिको आन्दोलनलाई त हामीले समर्थन गर्ने हो।
बालन शाहले समर्थन गरिसक्नुभयो।
हामीलाई बालेन शाहले समर्थन आफ्नो फेसबुक स्ट्याटसबाट गरिसक्नुभयो, मैले पनि मेरो फेसबुक स्ट्याटसबाट चाहिँ समर्थन गरिसकेँ। तर हाम्रो समर्थन भनेको चाहिँ हाम्रो नैतिक समर्थन हो। हामीले चाहिँ उहाँहरूलाई के भन्छ, उहाँहरूलाई हामीले अगाडि बढाउने हो। उहाँहरू चाहिँ अगाडि बढेको बेलामा चाहिँ हामीले साथ दिने हो। उहाँहरूले आज 25 वर्ष 27 वर्षभन्दा मुनिका युवामा चाहिँ राजनीतिक चेतना आयो, चेतनाको कारणले गर्दा उहाँहरू आज सडकमा उत्रिँदै हुनुहुन्छ। उहाँहरूलाई त हामीले साथ र समर्थन दिने हो, उहाँहरूलाई हामीले निरुत्साहित गर्ने होइन, उहाँहरूलाई प्रोत्साहित गर्ने हो।
भोलि कति वर्षका मान्छेहरू सडकमा आउँछन्?
हामीले भोलि 12 वर्षदेखि 28 वर्ष उमेर समूहका युवाहरू जसले नेपालको भविष्य कोर्छ त्यो युवाहरू भोलि सडकमा आउनुहुन्छ भन्ने मेरो विश्वास हो।
ठ्याक्कै एजको कुरा गर्दा कति मान्छे आउलान् सडकमा, अनुमान गर्न सक्नुहुन्छ?
मेरो अनुमानमा 20,000 भन्दा बढी जेनवाई पुस्ताका चाहिँ युवाहरू सडकमा आउनुहुन्छ, जेन एक्सका।
भोलि सडकमा आउँछन्। तपाईँहरूले छ नि देश त बिगार्नुभयो है,
कसरी बिग्रो देश?
एमाले त देश त खत्तमै पार्यो क्या।
तपाईँ एउटा कुरा विश्वको इतिहास, विश्वको ऋषिजी तपाईँले देश बिगार्नु हो, त्यसको म एन्सर पहिले दिन्छु।
किनभने तपाईँ अब कतारमा बस्नुहुन्छ होइन, पैसा कमाउनुहुन्छ।
देश बिगार्ने होइन, देश बनाएको छ, देश बनाएको छ, देश बना हाम्रो पुस्ताले, हामी पुस्ता यस्तो पुस्ता हो जुन पुस्ता, सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् ऋषिजी, हामी म सुन्नु नेताको चाकडी होइन ऋषिजी, पहिले मेरा कुरा सुन्नुहोस्, मेरा कुरा सुन्नुहोस् पहिले ऋषिजी।
चाणक्यजी, तपाईँहरूले देश बनाए, तपाईँको पुस्ताले, जुन पुस्ता आज व्यक्तिगत स्वार्थमा लाग्यो, नेताको चाकरी गर्नुहुन्छ, तपाईँहरू त एमालेमा छ नि केपी शर्मा ओलीको झोले हो क्या तपाईँहरू, होइन बा भन्ने?
तपाईँहरू कसरी झोले ऋषि, हामी खोटाङमा जन्मेको मान्छे, 3 दिनसम्म हाम्रो ढाकर बोकेर हिँडेर हामी यही पुस्ता हो।
तपाईँहरू उहाँको अगाडि केही बोल्न सक्नुहुन्छ? तपाईँहरू निरीह पुस्ता हो, निरीह।
त्यो देश बिग्रेको देशलाई आज 20 वर्षमा अहिले खोटाङमा गाडी पुगेको छ, बत्ती पुगेको छ, देश बिग्रेको पुल बनेका छन्, घर बनेका छन्।
गाडी र बत्ती पुग्नु ठुलो कुरा होइन, जनताले आर्थिक स्थिति कसरी समस्या भोगिरहेछन्, आर्थिक अवस्था के छ देशको, आर्थिक सूचाङ्कमा हामी कुन अवस्थामा छौँ, जनता धनी भए, नेता धनी भए।
जनताले सुन्नुहोस्, यो सबै यो स्ट्यान्डबाजी हो, यो स्ट्यान्डबाजी हो। मुलुकमा नि जुन युवा भन्नुहुन्छ, युवा ठिक छ, युवालाई हामीले सम्मान गर्नुपर्छ, युवालाई हामीले सिकाउनुपर्छ, युवालाई हामीले जोगाउनुपर्छ, कुन ठाउँमा जाने भन्ने कुरा हुन्छ। अहिले युवालाई पोलिटिक्स होइन, युवालाई डिजाइन गर्न दिनुपर्छ, देश कसरी भोलि बनाउने। मेरो जब म अब पाको हुन्छु, म 40 नाग्छु, अनि हामीले देशलाई कसरी हाम्रा बालबच्चा
त्यसमा मलाई आज भन्नुहोस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको विधान महाधिवेशनबाट होइन सिधै आउनु भएको छ, ठ्याक्कै भन्नुहोस्, अब तपाईँले विद्या भण्डारीलाई किन रोक्नुभयो त?
सिधै आउँदैछु। यस्तो हो, विद्या भण्डारीलाई रोकेको होइन।
किन रोक्नुभयो ल भन्नुहोस्? तपाईँको पार्टी निरङ्कुश हो कि र?
सुन्नुहोस् एउटा कुरा, सुन्नु न, मैले रोक्नुभयो भनिसक्यो त मैले जवाफ दिनु पर्ने ऋषिजी। उहाँ राष्ट्रको सबैभन्दा प्रमुख अभिभावक, त्यो मात्रै होइन, लोकतन्त्र जब देशमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि दोस्रो महिला राष्ट्रपति, दुई दुईचोटि राष्ट्रपति हुनुभएको, यो एमालेको मात्रै उहाँ अभिभावक होइन, मुलुकको अभिभावक हो, नेपाली 3 करोडको अभिभावक हो। हामीले पार्टीमा लगेर उहाँलाई हामीले त्यो संविधानले रोकेको छैन, पार्टीले रोकेको छैन, तर हाम्रो दृष्टिकोण के हो भने उहाँले देशको अभिभावकको नेतृत्व गर्नुपर्छ। एउटा पार्टी सिस्टम, 51 पार्टी, एउटा 51 पार्टी छन् अहिले देशमा दर्ता भएका निर्वाचन कमिटी 51-52 पार्टी छन्। ती पार्टीका हाम्रो अभिभावकले अहिले कसले गर्ने भन्दा एउटा महिला अभिभावक भनेर देशका नेपाली जनतालाई सुन्नुहोस्, एमालेका मान्छेलाई मात्रै होइन, सुन्नु कार्य सुन्नु ठिक छ, उहाँको कुरालाई सम्मान गर्नुपर्छ, तर हामी एमालेका मात्रै कार्यकर्तालाई उहाँले अभिभावक गर्नु हुँदैन।
होइन, विद्या भण्डारीले भन्नुभएको छ म सक्रिय राजनीति गर्छु, एमालेको अध्यक्ष बन्छु, देशको पहिलो महिला प्रधानमन्त्री बन्छु,
मेरो दृष्टिकोण हुन्छ नेपाली जनता 3 करोड नेपालीले अभिभावक गर्नुपर्छ। बाहिर बसेर उहाँले जसरी राष्ट्रपति हुँदा चाइना जानुभयो, जसरी राष्ट्रपति हुँदा स्विजरल्यान्ड जानुभयो, जसरी राष्ट्रपति हुँदा अमेरिका जानुभयो, हो ती मान्छेहरूसित उहाँको सम्बन्ध छ त्यहाँका राष्ट्र प्रमुखसित, त्यो डिल गरेर बाहिरका नेपालीलाई पनि नेपालको अभिभावक को भन्दा विद्यादेवी भण्डारी हुन् भनेर बाहिरका मान्छेले पनि डिल गर्न सक्ने अवस्था विद्या भण्डारीले बनाउनुपर्छ। तर नेकपा एमाले रोकेको होइन, उहाँलाई अभिभावक अहिले पनि मान्छ, भोलि पनि मान्छ, तर नेकपा एमालेभित्र छलफल गरेर, पार्टीभित्र छलफल गर्ने, पार्टीभित्र जाने, बाहिरका मान्छेसित आएर कुरा गरेर म नेता बन्छु भनेर पाइँदैन, किनभने हाम्रो यो दृष्टिकोण हो, उहाँलाई रोक्नु पनि हुँदैन।
प्रतिबन्ध लगाउनुहुन्छ, विद्यादेवी भण्डारीको बारे छलफलै नगरी भन्नुहुन्छ केपी शर्मा ओलीले।
तर पार्टीभित्र समन्वय छलफल गर्नुपर्छ, प्रचण्डसित, माधव नेपालसित, शेरबहादुरसित छलफल गरेर आएर पार्टीको नेता बन्न पाइँदैन, पार्टीभित्रै छलफल गरेर बस्नुपर्छ भन्ने कुरा हाम्रो दृष्टिकोण हो।
सुरजजी, विद्यादेवी भण्डारीलाई किन हामीले सक्रिय राजनीतिमा ल्याउनु?
यो विधान महाधिवेशन हामीले दृष्टिकोण राखेका छौँ।
ठ्याक्कै तपाईँहरू उहाँलाई सक्रिय राजनीतिमा ल्याउनको लागि लागि पर्नु भएको छ।
हामी पहिला सुरु अब चाणक्यजीले एउटा कुरा भन्नुभयो, म एउटा कुरा के सम्झाउन चाहन्छु र हामीले के परिकल्पना गरेको युवाहरूले र अहिलेका नेपालीहरूको परिकल्पना के हो भन्ने कुरा बुझ्न जरुरी पनि छ। हाम्रो जेनेरेसन ग्याप भनेर अहिले हामी जति कुरा गरिरहेछौँ यो यसको इम्प्याक्ट चाहिँ त्यहाँनिर परिरहेछ। हामीले राज संस्था फाले हो, हामी एउटै शासन, एउटै पद्धति, कसैलाई भगवानत्वकरण गर्न सक्दैनौँ, देवत्वकरण गर्न सक्दैनौँ, त्यसलाई सधैँभरि एउटै पदमा त्यो मान्छे सधैँभरि वरिष्ठ भइदिनुपर्छ भन्ने परिकल्पना नै गरेको छैन गणतन्त्रले। गणतन्त्रले कसैलाई कोही व्यक्तिलाई राष्ट्र प्रमुख बन्नका लागि सीमित समयका लागि चाहिँ उहाँ राष्ट्रपति हुन्छ, उपराष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, जेसुकै हुन्छ, त्यो पदमा बसुन्जेलसम्म त्यो व्यक्ति त्यो देशको लागि गौरव हो, त्यो देशको सम्पत्ति हो। र दोस्रो कुरा चाहिँ के भने त्यो चाहिएको भए त हिजो राजै फाल्नु परेको थियो, सेरेमोनियल राजा राख्ने भनेर त सेरेमोनियल राजा र राष्ट्रपतिमा के फरक भयो? हामी राष्ट्रपतिलाई सधैँभरि राष्ट्रपति नै बनाइरहने हो, उहाँलाई त्यही सेवा सुविधा दिइरहने हो, राष्ट्रपतिलाई सधैँभरि राष्ट्रपति मात्र मानिदिरहनु पर्ने, उहाँलाई चाहिँ सबै चिज गरिरहिदिनु भन्यो भने त हिजोको राजतन्त्र फालेको, आजका युवाले हिजोको राजतन्त्र फाले, कसैलाई चाहिँ अभिभावक त समयमा यो पदमा छन्जहरूसम्म ऋषि धमला प्राइम टेलिभिजनको अध्यक्ष छन्जहरू अध्यक्ष हुने क्या, अध्यक्षबाट राजीनामा दिएपछि फेरि फर्केर चाहिँ त्यही जाने होइन। केपी ओलीज्यूले पनि भन्नुभएको छ नि त, म अध्यक्ष छन्जहरू अध्यक्ष हुन्छु, म छोडेपछि म त अध्यक्ष हुँदिनँ। विद्या भण्डारीज्यूले पनि त्यही गर्नुभयो, उहाँ राष्ट्रपति छन्जहरू राष्ट्रपति हुनुभयो, उहाँ राष्ट्रपति भएर उहाँ बिदा भएपछि उहाँ चाहिँ म सक्रिय राजनीतिमा आउँछु।
तर एमालेको भनाइ के छ, राष्ट्रपति भइसके मान्छे किन राजनीतिमा आउने, किन सक्रिय राजनीतिमा?
राष्ट्रपति एउटा त्यसको चाहिँ एउटा इक्जाम्पल दिन्छु। राष्ट्रपति हुनुभयो, विभिन्न देशसँग उहाँको एउटा चाहिँ सम्बन्ध रह्यो, उहाँ नेतृत्व गर्नुभयो, बुझ्नुभयो, देश विदेश सबै जनताहरूको भावना बुझ्ने मौका पाउनुभयो। त्यो भावनालाई लिएर आएर पार्टीमा सङ्गठनलाई कसरी सङ्गठित गरेर लिएर जान सकिन्छ, आजका जनताहरूको आवश्यकता के छ, त्यो आवश्यकतालाई हामी पार्टीहरू कहाँनिर चुकेका छौँ, त्यो चुकेका कुराहरूलाई चाहिँ कसरी चाहिँ समाधान गरेर अगाडि लान सकिन्छ भन्ने कुरा र त्यसको दृष्टिकोण कसैले दिन सक्छ भने के त्यो विद्या भण्डारीले दिन सक्नुहुन्छ। र मदन ऐ उहाँले चाहिँ युवाको कुरा गर्नुभयो, उमेरका कुरा गर्नुभयो, गर्दा एउटा कुरा थप्न मन लागिहाल्यो। मदन भण्डारी 36 वर्षको उमेरमा नेकपा एमालेकै महासचिव हुनुभयो, युवा उमेरले होइन, महासचिव हुनुभयो, 36 वर्षको उमेरमा महासचिव हुनुभएको छ। नेकपा एमालेका केपी शर्मा ओली 14 वर्षको उमेरमा राजनीतिमा आउनुभयो। आजका अधिकांश नेताहरू 14, 15, 16 वर्षको उमेरमा राजनीतिमा आउनुभएको। म आफै 12 वर्षको उमेरमा अखिलको प्राक कमिटी अध्यक्ष भएको। हामी युवाहरू यो अवस्थाबाट राजनीतिमा आइरहेछौँ, यो अवस्थाबाट त्यहाँसम्म पुगिरहेछौँ र त्यो अवस्था पुगिरहँदाखेरि मान्छेलाई वितृष्णा भइरहेछ। त्यो वितृष्णा चाहिँ किन भयो भने हामी सधैँभरि व्यक्ति पूजामा लाग्यौँ। व्यक्ति पूजा होइन, विधि र पद्धति र जनताको चाहिँ सेवक हुनु पर्यो।
होइन, तपाईँले पनि त एमालेमा छ नि भ्रष्टाचार गर्नेलाई चाहिँ संरक्षण गर्नुभयो।
गर्नुभयो। हाम्रो त विरोधै त्यही छ ऋषिजी, मेरो त विरोध, मेरो आवाज, हाम्रो त सधैँभरि भ्रष्टाचार गर्ने विभिन्न काण्डहरू लागे, विभिन्न कुराहरू मिडियामा आएका छन्, तिनीहरूले कहिले स्पष्टीकरण दिनु सकेका, तिनै केपी ओलीका लागि नजिक भएका छन्। हिजो तिनै व्यक्तिहरू जो जो व्यक्तिमाथि आरोप लगाएका छन्, हिजो उहाँहरू सरकारमा बस्दा आरोप लागे, अरू काम गर्दा आरोप लागे, उहाँहरूले गरेका कुराहरू चाहिँ धेरै कुरामा उहाँहरू आरोपित हुनुहुन्छ। त्यो कुरा भएका व्यक्तिहरू पनि आज पनि केपी ओलीसँगै हुनुहुन्छ। यो चिज परिवर्तन गर्नुपर्छ, यो चिजले चाहिँ उहाँ त्यो चिजबाट निस्कनु
होइन, केपी शर्मा ओलीसँग तपाईँको पार्टीमा को को नेता चाहिँ भ्रष्टाचारी छन्? ठ्याक्कै निकट क्या, ठ्याक्कै नाम भन्नुहोस् न।
यसो छ। अब त्यो त उहाँको पहिला उहाँको सचिवालयबाट हेर्न सुरु गरे हुन्छ ऋषिजी। मैले अहिले इन्फर्मल
केपी शर्मा ओलीको सचिवालयमा भ्रष्टहरू छन्,
भ्रष्टहरू छन् नि, केपी शर्मा ओलीको सचिवालयमा त भ्रष्टहरूको त यसो छ, नाम चाहिँ कुनै दिन भनौँला वा प्रमाण भएपछि भनौँला, होइन।
को को छ नाम भन्न सक्नुहुन्छ? होइन, तपाईँ किन डराउनुहुन्छ?
सुनिरहेछौँ, बाहिर कुरा आएको छन् मिडियामा, बाहिर त यो सोसल मिडिया पनि अहिले बन्द गर्नुको पछाडि एउटा ठुलो तात्पर्य लुकेको छ भनेर पनि आएको छ।
बाहिर के के कुरा छ,
हाम्रै प्रधानमन्त्रीकै सल्लाहकारका छोरा चाहिँ यो भाइबर नेपालको र भाइबरको चाहिँ उहाँ चाहिँ त्यसमा काम गर्ने र भाइबरलाई पहिलो शक्ति बनाउनका लागि यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएर भाइबरलाई मात्र खोजेर भाइबरलाई चाहिँ ठुलो ऊ बनाएर चाहिँ अगाडि लिएर जाने भन्ने सम्मका त्यहाँसम्मका कुटिल चालहरू चलिएको छ। र यहाँ कसरी चलिन्छ भन्ने कुरा होइन, त्यो त हुन्छ भन्ने कुरा त ऋषिजी एउटा कुरा भर्खरै संसदमा घटेका र हाम्रा संसद र हाम्रा पार्टीका नेताहरूका हविगत के हेर्न सकिन्छ भने कुलिङ पिरियड होइन, कुलिङ पिरियडै हेरेर ऋषिजी अरू हेर्नै परेन क्या, कुलिङ पिरियडै हेर्नु न।
त्यहाँ पनि आर्थिक चलखेल लेनदेन छ। सामाजिक सञ्जालले बन्द गराउनु भयो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्व सरकारले, निरङ्कुशता लादे देशमा।
त्यो गलत मेसेज नगर्ने, गलत मेसेज हो क्या।
हाम्रा नेता र हाम्रो नेतृत्व कस्तो छ भने कुलिङ पिरियड है।
कसरी गलत?
सर्वोच्च अदालतले फैसला गरेको चिज हो।
गलत।
सर्वोच्च
सर्वोच्च अदालतले
कसैको
अदालतले
सामाजिक सञ्जाल बन्द
सुन्नुहोस्,
बन्द भनेको छैन।
गर्नुपर्छ भनेको छ।
फेसबुकले सुन्नुहोस्, फेसबुकले दर्ता गर्नुपर्छ।
देखाउनुहोस्, देखाउनुहोस्, मलाई देखाउनुहोस्। सर्वोच्च अदालतले सामाजिक सञ्जाल बन्द गर्नु, फेसबुक बन्द गर्नु, युट्युब बन्द गर्नु भने कहाँ लेखाएको छ?
कोही मान्छेले यहाँबाट पैसा कमाएर लिएर आउँछ, यहाँको ट्याक्स तिर्नुपर्छ। यो एमाले गरेको होइन ऋषिजी। एउटा कुरा म तपाईँलाई अहिले मैले लिएर आइनँ।
देखाउनुहोस्, देखाउनु, आदेश, परमादेश देखाउनुहोस्।
यदि फेसबुकमा होइन, यदि फेसबुकमा यस्तो हावा कुरा गर्नु हुँदैन नेताहरूले।
सामाजिक सञ्जालले मैले भनेको डेटा उहाँलाई सामाजिक सञ्जालले 1 अरब 40 करोडभन्दा बढी
अहिले फेसबुक एमाले गलत होइन।
गलत कुरा नगर्नुहोस्।
जुन देशमा हामी बाहिर बसेका छौँ, जुन ठाउँमा यहाँबाट ऊ पैसा कमाएर लिएर जाने, सबै कुरा लिएर जाने, यो देशमा ट्याक्स तिर्नु पर्दैन, यो देशमा ट्याक्स तिर्नु पर्दैन।
तपाईँहरू हाम्रो देशमा छ नि निरङ्कुशता लाद्न चाहनुहुन्छ।
हाम्रो देश त्यसै सितैमा के हामी फोगटिया राष्ट्र, नेपाल फोगटिया चल्छ, नेपाल स्वाधीनता छैन, नेपालको हैसियत छैन, नेपालले यहाँ ट्याक्स तिर्नु पर्दैन उनीहरूले।
सुनिदिनु भन्नुहोस् त यसबारेमा तपाईँको भनाइ के छ सामाजिक सञ्जाल बन्दको विषयमा?
सबभन्दा पहिला त सामाजिक सञ्जाल भनेको सोसियल मिडिया, सोसियल नेटवर्क र अनलाइन मिडियाको डिफ्रेन्स थाहा पाउनु पर्यो हाम्रो पोलिसी मेकरले।
के हो त फरक?
जुन पुस्ता जेन एक्सभन्दा पहिलाको पुस्ता, जसले इन्टरनेटको आई पनि थाहा नभएको पुस्ताले आज पोलिसी बनाइरहेछ, उनीहरूलाई के थाहा सोसियल नेटवर्क भनेको के हो, सोसियल मिडिया भनेको के हो, अनलाइन मिडिया भनेको के हो? उहाँहरूले प्रतिबन्ध लगाउनु पर्ने, सूचीकृत भएन भने प्रतिबन्ध लगाउनु पर्ने भनेको अनलाइन मिडियालाई होला।
सोसियल नेटवर्क भनेको त आज तपाईँ र म यसरी बसेर कुरा गरिरहेको छौँ, यो कुरा गरिरहेको चिजलाई चाहिँ डिजिटल प्लेटफर्ममा कुरा गर्ने वातावरण मात्रै बनाइदिएको हो, अरू केही पनि होइन। पहिला भन्नुहोस् त ल, सोसियल नेटवर्क भनेको के हो?
सुन्नुहोस् सर, एउटा कुरा सुन्नुहोस्, तपाईँलाई एउटा कुरा,
भन्नुहोस् ल, सोसल नेटवर्क
सोसियल नेटवर्क भनेको के
यो
भने के भन्नुहोस्
हो? सोसियल नेटवर्क भनेको के हो?
सोसियल नेटवर्क सुन्नु, यो एउटा कुरा
ल, भन्नुहोस्।
सोसियल मिडिया भनेको के हो ल भन्नुहोस् त।
म हेर्छु बाहिर विदेशमा सुन्नुहोस्, म भन्छु त, युरोपमा, चाइनामा, तपाईँ मिडल इस्टमा, तपाईँको दुबई जानुभएको छ नि, दुबई जानुभयो नि, हामीले अहिले पनि अहिले फेसबुक चलाउन पाउँदैन। हामीले जब भिपिएनबाट पैसा तिर्छौँ एक सालको, अनि मात्रै हामीले फेसबुक चलाउन पाउँछौँ। किनभने त्यो देशको ट्याक्स तिर्नुपर्छ। सोसियल मिडिया भनेर नेटवर्क भन्ने कुरामा यो जो मिडिया सुन्नु अनलाइन
के सामाजिक सञ्जालले नेपालमा ट्याक्स तिरेको छैन?
छैन।
फेसबुकले ट्याक्स तिरेको छैन?
तपाईँहरू
मेटाले ट्याक्स तिरेको छ कि छैन ल भन्नुहोस्?
दर
मेटा ट्याक्स तिरेको छ,
मेटाले ट्याक्स तिरेको छ कि छैन?
किन तिर्यो, कसरी तिरेको छ?
1 अरब 40 करोडभन्दा बढी ट्याक्स
कसरी तिरेको?
तिरेको छ कि तिरेको छैन?
तिरेको छ,
यो दर्ता नगरी दर्ता गर्नुपर्छ, लिगल्ली हुनुपर्छ, त्यो पैसा लिगल्ली आउनु पर्यो।
नै मेटाले ट्याक्स तिरेको छ कि तिरेको छैन यति मात्रै भन्नुहोस्।
जुन कुराहरू तपाईँले
लिगली नै आएको छ। नेपाल सरकारको तिरेको लिगली
राजस्व जम्मा भएको छ, राजस्व जम्मा भएको छ।
ऋषि धमलाले यो दर्ता नगरिकन यो टेलिभिजन बाहिर त एकैचोटि ट्याक्स तिर्छु भनेर मात्रै पाउँदैन, त्यो लिगल्ली हुनुपर्छ।
तपाईँहरूले जनतालाई भ्रमित बनाउँदै हुनुहुन्छ।
ऋषि धमलाले जब यो जुन कम्पनी दर्ता गर्ने ठाउँमा दर्ता गरेको मात्रै, दर्ता नगरिकन नेपाल सरकारसित अर्थोरी नगरिकन जताततै ट्याक्स तिरेर पैसा मात्रै लिएर हुन्छ।
होइन, मेरो कुरा नगर्नुहोस्, तपाईँ समग्र अहिले नीतिको कुरा गर्नुहोस् न।
अब हामी नीतिगत बनाउने, हिजो टिकटक बन्द भएन प्रचण्डको पालामा, पछि आएर दर्ता गरेन, गर्नुपर्छ। यो 2-4 दिनका लागि हो, तर देशको आम्दानी हुन्छ।
उहाँहरू नै भ्रममा हुनुहुन्छ।
हिजोको देशको रिमिटेन्स बाहिरबाट पठाउँदा जब टाइट हुन थाल्यो नि, हिजो 34 थियो भने आज 37 पुगेको छ। म पनि बाहिर बसेर हेर्छु नि डाटा, किनभने हामी देश बनाउनका लागि तपाईँ बेलायत जानुहोस्, तपाईँले पार्किङ गर्नुहोस्, तपाईँले खानुहोस्, तपाईँले कमाउनुहोस्, त्यहाँका मान्छेले ट्याक्स तिर्नै पर्छ। किनभने देश बन्नुपर्छ भने आश होइन, आश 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 लिगल्ली ट्याक्स तिर्न गभर्मेन्टसित दर्ता गर्नुपर्छ,
ट्याक्स तिरेको छ कि तिरेको छैन सोध्नुहोस् न प्लिज उहाँलाई।
लिगली दर्ता
लिगल्ली ट्याक्स तिरेको छ,
लिगल्ली दर्ता गर्नुपर्छ। नेपाल सरकारलाई,
होइन, लिगल्ली ट्याक्स तिरेको छ,
नेपाल सरकारमा दर्ता छ, मात्र
कसरी तिरेको, कहाँ तिरेको छ, खोइ कहाँ
1 अरब 40
उहाँहरूले के बुझ्नु भएन
तिरेको,
करोड तिरेको छ।
भन्दाखेरि
कहाँ तिरेको छ, कहाँ तिरेको छ?
कहाँ तिरेको भन्नुहोस् तपाईँ।
तपाईँले आन्तरिक राजस्व कार्यालय त्योभन्दा पनि अझ माथिल्लो निकाय भनेको राजस्व विभागमा जानुहोस्। तपाईँ सरकारको संरचना सुन्नुहोस्,
सुन्नुहोस्, तपाईँलाई पत्ता लाउनका लागि, तपाईँले के गर्नुभयो भन्ने कुरा पत्ता लाउनका लागि हामीले लिगल्ली, म अहिले कतारमाबाट मोबाइल चलिरहेको छ नि,
ऋषिजी एउटा कुरा यो होइन, एउटा कुरा उहाँहरूले गर्न
तपाईँहरूले
म कहाँ
खोजेको के हो नि,
अहिले गर्न खोजेको अहिले सामाजिक
छु भन्ने कुराहरू त्यो चाहिन्छ। तर तपाईँलाई सर्वोच्च अदालतले के भनेको छ भने लिगल्ली नेपाल सरकारलाई यो कुराहरू सामाजिक संस्थालाई अराजक भयो, त्यो अराजकलाई व्यवस्थित गरेर हामी अगाडि
दर्ता हो कि सूचीकृत हो? नै दर्ता हो कि
उहाँहरूले
बढ्नुपर्छ,
सूचीकृत हो?
बुझ्नु भएको छैन।
तर त्यो फेसबुकको मान्छे आएर यहाँ दर्ता गर्नुपर्छ भन्ने कुरा राख्नुपर्छ।
नै दर्ता। सर्वोच्च अदालतले दर्ता भनेको कि सूचीकृत भनेको?
दर्ता भनेको सूचीकृत भनेको
सूचीकृत गर्नुपर्छ, सूचीकृत भनेकै दर्ता गर्नु, त्यो भनेको यहाँ नेपाल सरकारले सबै कुरा उसको फेसबुकको जानकारी हुनु पर्यो, जो मान्छेले जसो गर्छ त्यो जानकारी हुनु पर्यो।
सूचीकृत भनेको कि दर्ता भनेको पहिले हो? सूचीकृत भनेको दर्ता हो कि सूचीकृत फरक हो? फेसबुक नेपाली कम्पनी हो कि इन्टरनेसनल कम्पनी हो?
तपाईँले मलाई नसोध्नुहोस्, म इन्टरनेसनल कम्पनी हो भन्ने तपाईँभन्दा पहिले फेसबुक मैले जानेको, तपाईँ
तपाईँले जाने हो फेसबुक
हो, तपाईँले फेसबुक चाहिँ के हो? सोसियल नेटवर्क हो कि सोसियल मिडिया हो?
मिडिया सोसियल नेटवर्क हो,
होइन, मिडिया
सोसियल नेटवर्क हो कि सोसियल मिडिया हो?
सोसियल मिडिया हो, तर
सोसियल मिडिया हो फेसबुक?
सोसल मिडिया हो,
नेटवर्क चाहिँ होइन। सोसल
सोसियल मिडिया होइन, सोसियल नेटवर्क साइट हो फेसबुक भनेको।
नेटवर्क साइट।
उहाँहरू सोसियल मिडिया हो कि सोसियल नेटवर्क साइट हो त उहाँहरूलाई चाहिँ थाहा छैन भने उहाँसँग तपाईँले किन यो सोसियल मिडियाको बारेमा क्वेसन गरिरहनु भएको छ?
सोसल नेटवर्क हो।
पोलिसी मेकरलाई के हो नै थाहा छैन अनि कसरी देश ड्राइभ भइरहेछ भन्ने कुरा यसैले प्रष्ट हुन्छ।
सुन्नुहोस्, यो कुरा सुन्नुहोस्, यो कुरा हामी नेकपा एमाले बनाएको होइन, नेपाल सरकारले लिगल्ली रूपमा बाबा नेपाल सरकारले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ,
किन उहाँहरू जस्ता जेन:जी पुस्ता चाहिँ नेपाल सरकारको लिड कसले गरिरहेछ? नेपाल सरकारको प्रधानमन्त्री को हो? हो, नेकपा एमालेको अध्यक्ष उहाँ भइसकेपछि अनि सूचना तथा सञ्चार प्रविधि मन्त्री को हुनुहुन्छ?
हाम्रै पार्टीको
नेपाली नेकपा एमालेकै हुनुहुन्छ हो।
उपमहासचिव हुनुहुन्छ,
अनि
पृथ्वी गुरुङ जसले सोसल मिडिया बन्द गरायो,
पृथ्वी सुब्बा गुरुङले गराएको होइन। तपाईँहरू यस्तो किन भ्रम गर्नुहुन्छ यो मिडियामा?
किन होइन? गलत कुरा नगर्नुहोस् न। कसले बन्द गरायो?
कसरी गलत हुन्छ?
ऋषिजी यो देशमा
सरकारले होइन।
एउटा कुरा
हामी एकछिन सुन्नुहोस् है, अब हाम्रो बिचमा तनुजा पाण्डे आउनु भएको छ।
नमस्ते।
भोलिको तपाईँको कार्यक्रमको बारेमा बताउनुहोस् त ठ्याक्कै।
हजुर, यो चाहिँ हाम्रो जेन:जी पुस्ताले चाहिँ गभर्मेन्ट
जेन:जी पुस्ताले भोलि किन विरोध प्रदर्शन गर्दैछ, एजेन्डा के हो?
एजेन्डा भनेको चाहिँ फ्रस्ट्रेट भइसक्यो कि गभर्मेन्टदेखि होइन। किन भन्दाखेरि जेरो अकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन, अकाउन्टेबिलिटी छैन। अनि त्यो हामीभन्दा माथिल्लो पुस्ताहरूले यत्रो वर्षदेखि गरेको कामलाई हाम्रो जेनेरेसन किन सफर गर्ने, जबकि हाम्रो जेनेरेसनको कोही मान्छे पनि नेतृत्वमा हुनुहुन्न अनि उहाँहरूको कामले चाहिँ हाम्रो जेनेरेसनले चाहिँ दुःख भोग्नुपर्ने होइन। र त्यही भएर चाहिँ हाम्रो भोलिको प्रोटेस्ट भनेको चाहिँ हामी अकाउन्टेबिलिटी डिमान्ड गरिरहेको छ, ट्रान्सपेरेन्सी मागिरहेको छ नेपाल सरकारसँग। र नेपाल सरकार मात्रै नभएर हामीले चाहिँ यो सिङ्गो सिस्टम, त्यसमा जर्नलिस्टहरू नै पढ्नुहुन्छ, त्यसमा हाम्रो सबै गभर्मेन्टको सबै लेभलहरू पढ्नुभयो होइन, तहहरू पढ्नुभयो, हाम्रो सुप्रिम कोर्टहरू, कोर्ट, हाम्रो डिस्ट्रिक्ट कोर्टहरू पढ्नुभयो, हाम्रो थ्री टायर्स अफ कोर्टहरू नै पढ्नुभयो होइन। र अर्को कुरा चाहिँ यो सिस्टममा इन्भल्भ हुने को को हुनुहुन्छ त, बाँकी सबैजना अरू इन्स्टिट्युसनहरू, हामीले चाहिँ यो सिङ्गो सिस्टमै चेन्ज हुनुपर्छ। यो पाराले
होइन, सिस्टम चेन्ज हुनुपर्छ भने लोकतन्त्रको विकल्प लोकतन्त्र कि लोकतन्त्रभित्र राजतन्त्र?
लोकतन्त्र नै हो, डेमोक्रेसी नै हो। हामी डेमोक्रेसीमा छौँ ऋषि सर।
डेमोक्रेसी हो।
डेमोक्रेसी यस्तो हुन्छ? खै त पार्टिसिपेसन, कसको पार्टिसिपेसन छ? हुने खाने मान्छेहरू मात्रै हो डेमोक्रेसी बना? 1% मेजोरिटीले डेमोक्रेसी बनाउँछ? यो डेमोक्रेसी हुँदै छैन। हामीलाई डेमोक्रेसी चाहियो हो।
अहिले डेमोक्रेसी छैन देशमा।
छैन, डेमोक्रेसी छैन। डेमोक्रेसी यस्तो हुँदैन के सर, डेमोक्रेसी यस्तो हुँदै हुँदैन। डेमोक्रेसी यस्तो भएको भए हामी यसरी सडकमा आउनुपर्ने आवश्यकता पनि आउँदैन थियो होला कि, स्पेस खोज्नुपर्ने।
तपाईँहरू अब अहिले नै आएर किन सडकमा आउँदै हुन्छ, यसको पछाडिको कारण आधार 1 2 3।
कारण चाहिँ अब
पाण्डेजी,
यो सयसम्म जान्छ होला, 1 2 3 मात्रै होइन होइन। ट्रिगरिङ फ्याक्टर चाहिँ अफकोर्स सोसियल मिडिया जुन हाम्रो ब्यान भएको छ होइन, उहाँ।
सामाजिक सञ्जाल बन्द हुनुमा तपाईँहरूलाई बाध्य पारे सडकमा आउनु।
हजुर हजुर सर, त्यो त म रिकल गर्न चाहन्छु ऋषि सर, तपाईँहरूले पनि कुनै जमानामा फ्रिडम अफ स्पिचको बारेमा तपाईँ पनि एउटा अगुवा हुनुहुन्थ्यो होइन, र तपाईँ रिलेट गर्नुहुन्छ होला। हाम्रो पुस्ताको सिभिक स्पेस हो कि सोसियल मिडिया भने, हाम्रो भोइस राख्ने सिभिक स्पेस हो। अनि तपाईँहरू को हो कि त्यो दबाउने हामीलाई? तपाईँहरूसँग के अधिकार छ कि हामी माइती घरमा आन्दोलन गर्न जाँदा घरि माइती घरमा आन्दोलन गर्न नदिने हाम्रो सिभिक, अनि हामीसँग भएको एउटा सिभिक स्पेस पनि हामीसँग खोज्दिने कसले अधिकार दियो? हामीले चुनेको रिप्रेजेन्टेटिभ हो कि तपाईँहरू?
त्यसो अहिलेको नेता पार्टी सबै भ्रष्ट हो त?
सबै
संस्थागत भ्रष्टाचार भइरहेको छ त देशमा।
सिस्टमै करप्ट भइसक्यो कि यहाँ हामीले कुनै एउटा व्यक्तिसँग कुनै दलसँगको रिसिभी होइन कि यो सिङ्गो सिस्टम।
तर आज तपाईँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सडकमा आइरहनु भएको छ,
हजुर हजुर,
उहाँले देश हाँक्न सक्नु भएन। तपाईँको पुस्ताको भनाइ, जेन:जी पुस्ताको भनाइ निष्कर्ष,
सक्नु भएन होला। हजुर जेन:जी, हजुर, हामीले केपी शर्मा ओलीलाई मात्रै अगेन कुनै व्यक्तिप्रति गएको छैन हामी। हाम्रो लागि केपी शर्मा ओली व्यक्ति होइन, गभर्मेन्ट हो, हाम्रो गभर्मेन्टको मान्छे हो एउटा।
कार्यकारी प्रमुख हो, देशको प्रधानमन्त्री हो, सिस्टम हो।
हजुर हजुर, हाम्रो गार्जियन हो नि त ऊ त होइन, उहाँ त उहाँप्रति मात्रै होइन, यो सिङ्गो सिस्टमप्रति हो, यो कुनै व्यक्ति विरुद्धको आन्दोलन चाहिँ होइन।
तपाईँको आन्दोलनमा को को मान्छे सडकमा आउन पाउँछ?
सबै पाउँछ, ओपन टु एभ्री वान, तर लिडरसिप मेरो जेनेरेसनले लिन्छ।
सबै।
मिलेनियल्सहरू बुमर्स भन्छ हामीहरू होइन।
तर दुर्गा प्रसाईले भन्नुभयो नि त आन्दोलनमा म जान्छु,
अगेन म अघि भर्खर मेरो दुर्गा प्रसाईसँग फोनमा कुरा भयो, मैले उहाँलाई रिक्वेस्ट गरेँ, सर तपाईँ नआइदिनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ ठिक हुनुहुन्छ, तपाईँ नआइदिनुहोस् भनेर कुरा भयो। उहाँले बालेन शाहसँग सरोकार भएन अगेन होइन।
बालेन शाह चाहिँ नआउनुभयो,
तपाईँले दुर्गा प्रसाईको कुरा गर्नुभयो, अब अस्ति जे भयो म एउटा कुरा भनिदिन्छु, यो प्रोटेस्टमा चाहिँ जीवनमा पहिलोचोटि आन्दोलनमा आउने मान्छेहरू पनि हुनुहुन्छ, एकदमै यङ अन्डर एज त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ र हामीलाई उहाँहरूको सिक्युरिटीको एकदमै
चिन्ता छ,
चिन्ता छ हामीलाई। त्यही भएर हामीलाई यो खलबलाउने मान्छेहरू हामीलाई कोही चाहिएको छैन, हामीलाई एकदमै पिसफुल चाहिएको छैन हामीलाई, अह छैन।
भान्ने मान्छेहरू चाहिएको छैन, उदण्ड मचाउने मान्छे चाहिएको छैन।
त्यसमा को पर्नुहुन्छ एकदमै बनाउने कोसिस छ, तर अब कोही आएर भाँड्ने मान्छेहरू पनि हुनुहुन्छ।
तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ।
अघि भर्खर सुनियो होइन, दुर्गा प्रसाई म आउँछु भनेर उहाँलाई कसैले बोलाएको छैन, उहाँ जेन:जी हुँदा पनि होइन, उहाँ हाम्रो हजुरबाको एजको मान्छे हो नि, कसरी जेन:जी हुनुभयो उहाँ?
जेन:जी चाहियो नि त, होइन?
यो हाम्रो नितान्त हाम्रो जेनेरेसनले लिड गर।
होइन, जेन:जी पुस्ता धेरै विदेशमा छन् है,
हजुर हजुर, कस्तो विडम्बना हो नि त सर यो त होइन।
12 पास भएपछि सबै विदेश।
बाहिर विदेशमा जानु परेको छ अनि भनिदिँदा कति सजिलो छ, यिनीहरूलाई मन लाग्यो गए भनेर, बस्नेलाई कति गाह्रो छ यहाँ।
उहाँको कुरा सुन्नुभयो, जेन:जी पुस्ताको कुरा?
यस्तो के कुरा हो भने व्यवस्थित गर्नलाई काठमाडौँ सहर सुन्नु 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 एउटा कुरा ठिक छ, बन्द गरेको होइन, सुन्नुहोस्।
पोखरेलजी, तपाईँहरू कहाँ हुनुहुन्छ, कुन युगमा हुनुहुन्छ? सोसियल मिडिया बन्द गरेर ठुलो कुरा गर्नुभयो होइन?
काठमाडौँ बनाउनु पहिले काठमाडौँ आउँदाखेरि काठमाडौँ थियो, काठमाडौँ नाम राखियो, काठमाडौँमा सहर चलो, सहर चलिसकेपछि काठमाडौँमा के भयो, काठमाडौँमा व्यवस्थित गर्नुपर्ने भयो। काठमाडौँ बनाउँदाखेरि, काठमाडौँमा घर बनाउँदाखेरि बाटो कहिलेकाहीँ तपाईँ घर बनाउँदाखेरि गाडी रोकियो होला, रोकिने कुरा हुन्छ, तर यो सञ्जाल सधैँका लागि बन्द भएको होइन, यो कुरा बुझ्नुपर्छ।
त्यसो होइन सर, अगेन सर,
सुन्नु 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 सुन्नु
सुन्नु सुन्नु,
अगेन होइन, again sir, again, I'm so sorry sir, I'm so sorry.
एकैछिन सब एकैछिन सुन्नु न, मेरो सुन्नु सुन्नु म किनभने सुन्नुहोस्, उहाँसित मैले बार तपाईँले जवाब दिन्छु मैले सुन्नु,
होइन भन्नुहोस् न, उहाँको
होइन सर, यो लाइभ गइरहेको
मैले किनभने
जवाब दिनुपर्छ, जेन:जी
छ,
बनाउनका लागि यो व्यवस्थित बनाउनका लागि जेन:जी
पुस्ताको जवाब दिनु होइन, चाँडै दिनुपर्छ
यो
पुस्ताका लागि
होइन,
मसँगको संवाद होइन कि
पनि भोलि सुन्नु सुन्नु सुन्नु
उहाँको
मेरो जेनेरेसन छ, आधी पर्सेन्ट 50% भन्दा युथ बल्ज भएको कन्ट्रीमा होइन।
सुन्नु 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 होइन सुन्नु, थाहा छ तपाईँहरूकै जतिको जेनेरेसन, मेरा छोरी पनि त्यही जेनेरेसनको हो, तर होइन रेस्पेक्ट हो, तर एक दुई दिन वेट गर्नुहोस्, थाम्नुहोस्, व्यवस्थित तरिकाले जाओस्।
तपाईँहरूले ठिक छ, हामी एकदम रेस्पेक्ट गर्छौँ होइन, रेजिस्टर हुनुपर्छ हामी मान्छौँ, रेजिस्टर हुनुपर्छ हामी मान्छौँ सर।
जे चिज पनि काठमाडौँमा हिजो तपाईँ त्यो बाटो यस्तो देख्नु भएको थियो, व्यवस्थित हुन्छ।
चाणक्यजी,
सर त्यो पहिलाको कुरा
कति जोड हामीले गाडी घुमायौँ, कतातिरबाट
तपाईँहरूले कसरी
नगर्नुहोस् न,
गाडी लिएर गयौँ, कति
डेमोक्रेसीमाथि, लोकतन्त्रमाथि
तपाईँ पहिला यो
हरेक कुरा तर
प्रहार गर्नु अरू विषयमाथि।
एकदमै फिलोसफिकल,
सुन्नुहोस्, यो
मैले
एकदमै फिलोसफिकल कुरा आयो सर।
फेसबुक नेपालको सुन्नुहोस्, म बाहिर बसेको 25 वर्ष भयो। नेपालमा जुन
ऋषिजी, एउटा कुरा हामीले थप्यौँ,
हामी
विधि छ, सुन्नु एकैछिन म
एउटा कुरा चाणक्यजी, एउटा कुरा हामीले पनि थप्यौँ।
सर एकैछिन एकैछिन, यो हामीलाई दिएको स्पेसमा एटलिस्ट हामीलाई बोल्न दिनु
टुङ्ग्याउँछु, उहाँको कुरा जवाब दिन्छु म पहिले। सुन्नु म पहिले सुन्नु, म यो व्यवस्था नभएको बाहिर फेसबुक छन्, हामीले के लेख्ने के नलेख्ने भन्ने कुराहरू त्यहाँको सरकारले हामीलाई मोबिलाइज गर्छ। र
तपाईँ को हो के लेख्ने के नलेख्ने, तपाईँ को हो के लेख्ने के नलेख्ने
सर। एउटा कुरा भन्नु, त्यही
होइन, मैले
भन्ने कुराको चाहिँ कन्ट्रोल गर्ने।
तपाईँले कसरी
बन्द गर्न पाइँदैन।
नेपालको संविधान सुन्नुहोस्
किन डिसाइड
भन्दैछु, म बाहिर सुन्नु, मैले भन्दैछु एउटा व्यवस्थित हुनुपर्छ।
पोखरेलजी, पहिला मलाई बोल्न दिनुहोस्। नेपालको संविधानको धारा 16 देखि धारा 22 सम्म स्वतन्त्रता सम्बन्धीको
सुन्नुहोस्,
freedom of speech?
हक छ भनेपछि संविधानभन्दा माथि नेपालको
तपाईँहरू को हो हामीलाई
होइन,
सरकार हो।
बन्देज गराउने नि?
त्यो रोक्ने भनेकै छैन त बाबा, व्यवस्थित गरेर त पाइयो त, व्यवस्थित नगरिकन हुन्छ त्यो चिज पनि, जताभावी त छोड्नु भएन नि।
अर्को कुरा सर, एउटा कुरा ठिक छ, व्यवस्थित गर्नु हामी एकदमै एडमायर गर्छौँ, अल्टरनेटिभ खै? यत्रो दिन हाम्रो सिभिक स्पेस किन बन्द भयो
के अरे यो साँडे गोरु छोडे जस्तो होइन, दाम्लो बाँधेर मजाले लेख्नुहोस्, पछि केही फरक पर्दैन, तर
सर? सुन्नुहोस्,
यसमा मैले एउटा कुरा मैले
व्यवस्थित तरिकाले हुन्छ क्या, व्यवस्थित तरिकाले जान्छ।
अल्टरनेटिभ किन दिएन सरकारले? के हो व्यवस्थित भने?
तपाईँहरू त्यो होइन, व्यवस्थित भनेको एउटा मर्यादा हुन्छ होइन, होइन सरकार विरुद्ध नबोल्नु भनेको होइन, के हो भने
के हो? के तपाईँहरूको सरकारको विरुद्ध नबोल्नु व्यवस्थित हो? के हो त?
चाणक्यजी, मैले एउटा कुरा म तपाईँहरूकै पार्टीको मान्छे, म आज पनि म नेकपा एमालेको सदस्य हो आज पनि।
What is hate speech? Hate speech भने के हो? हाम्रो एमालेको, हाम्रो तपाईँ हेर्नु है, हाम्रो सही के अरे हामीहरूको सेनाहरू, साइबर सेनाहरू त्यतिखेर व्यवस्थित किन आएन त्यो कुराहरू? होइन, व्यवस्थित बनाउनु सर, त्यसमा केही प्रब्लम होइन,
तपाईँहरूको साइबर सरकार छ कि नि?
म एउटा कुरा
तर अल्टरनेटिभ स्पेस
व्यवस्थित भइसक्यो साइबर सेना पनि, जसरी
ऋषिजी,
दिनुभएको खोइ?
ल नै मैले थोरै यसमा चाहिँ मैले जोडेँ।
फेसबुकमा भयो नि त्यस्तै गरी व्यवस्थित छन् साइबर सेना, चिन्ता नगर्नुहोस् त्यसको।
पहिला हामीले पोखरेलजी
यही नेकपा एमाले व्यवस्थित गरेर राखेको साइबर सेना, ढुक्क भएर बस्नुहोस्,
साह्रै व्यवस्थित छ, एकदमै अराजकतालाई
मलाई दुई मिनट
ढुक्क भएर बस्नुहोस्।
व्यवस्थित भन्ने
मात्रै टाइम दिनुहोस्।
अराजक होइन, अराजक भन्ने कुरा त हाम्रो सुन्नुहोस्, हाम्रो पार्टीका कार्यकर्ताहरूले अराजक कहिले पनि गर्दैनन्,
तपाईँहरू साह्रै मान्छेहरूको फोटो तल डेथ थ्रेट दिने, रेप थ्रेट दिने, त्यो व्यवस्थित हो? गर्दैन। तपाईँहरू
एउटा कुरा
पहिला सुरजजी,
यो तपाईँहरूको पार्टीलाई मात्रै,
कसरी गर्दैन,
तनुजाजी
तपाईँहरूको
गर्दै गर्दैन।
म थोरै बोल्छु है, म थोरै बोल्छु। सबभन्दा पहिला हाम्रो यो डिस्कसन हुँदै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँ जेन:जी, म जेन वाई, उहाँ पनि जेन वाई, उहाँ जेन एक्स। कसरी चाहिँ यो इभोल्युसन भयो भन्ने कुरा बुझ्नु पर्यो कि उहाँहरूको जन्मिँदै सोसियल मिडिया हेरेर जन्मिनु भएको, उहाँको पेटमा हुँदाखेरि, उहाँहरू चाहिँ आमाको पेटमा हुँदाखेरि सोसियल मिडिया चलाउनुहुन्थ्यो उहाँको आमाले, उहाँको मम्मीले सोसियल मिडिया चलाउनुहुन्थ्यो।
एक्ज्याक्टली रेजिस्ट्रेसन एक्ज्याक्टली
हामी कस्तो पुस्तामा जन्म्यौँ भन्दाखेरि इन्टरनेटको आई भन्ने आउँदाखेरि चाहिँ हामी जन्मेको पुस्ता हो। हामीले त सबै चिजको चाहिँ ट्रान्जिसन फेजहरू हेऱ्यौँ, कुनै चिजको पनि हामीले चाहिँ कम्प्लिट डेभलपमेन्ट देख्न पाएनौँ। हामीलाई आशै आशा देखाइयो।
यो आउट अफ नो वेयर झ्याम्मै बन्द गर्न चाहिँ पाइँदैन कि अल्टरनेटिभ दिनु पर्यो नि नेपाल सरकारले पनि।
7 दिन दिएको थियो त हजुर,
7 दिन भनेर
यसो
7 दिन अस्ति अदालतले हुँदै थियो, 7 दिनपछि त्यो जुन नेटवर्कको मान्छेले सरकारसित समन्वय गरेन भने फेरि
हुन्छ, 7 दिन भनेर हुन्छ। तपाईँ किन मानेन त ल भन्नु त? किन रेजिस्टर गरेन?
चाणक्यजी सुन्नुहोस् है,
किन
एउटा कुरा मैले उहाँको
म चारैजना
रेजिस्टर? म क्वेसन
एउटा इक्जाम्पल, ऋषिजी, एउटा कुरा,
भन्न चाहन्छु, चाणक्य तपाईँ सुन्नुहोस्। आज तपाईँको पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री केपी शर्मा ओली चिन जानुभयो, चिनिया राष्ट्रपतिसँग वार्ता भयो, अनि पुटिनसँग
एक्ज्याक्टली आज यो विषयमा होइन, यो विषयमा आज हामीले पनि भयो भयो
सर, किन 7 दिनमा
वार्ता भयो, रुसको
भयो भयो
किन रेजिस्टर भएन त्यो पनि भनिदिनु।
राष्ट्रपतिसँग, अनि नेपालमा आएर सोसियल मिडिया बन्द गर्नुभयो।
होइन, त्यो नेपाल त्यति बेला होइन, जानुभन्दा अगाडि अदालतको निर्णय थियो।
तपाईँहरूले नेपाललाई चिनिया मोडलमा लान खोज्नुभयो क्या?
ऋषिजी, तपाईँ जस्तो मान्छेले किन हुँदैन हजुर?
अदालतको निर्णयलाई तपाईँले गलत रूपमा व्याख्या
आज कतिवटा
होइन, सुन्नु
नगर्नुहोस्।
अदालतका निर्णय छन्, कतिवटा निर्णय लागू भयो होला नि, आजसम्म अदालतले गरेका कतिवटा निर्णय लागू गरियो होला।
सुन्नु आज आज सुन्नुहोस् एउटा कुरा, हिजो सुन्नुहोस्,
त्योभन्दा पहिला अझै अर्को कुरा,
सुन्नु भाइ
तपाईँहरूलाई कुन
अदालतमा हुन त
सुन्नु बहिनी सुन्नु, एउटा कुरा,
अदालतको निर्णय याद आइरहेको छ?
सुन्नुहोस् है,
हिजो टिकटक बन्द गर्दाखेरि, हिजो टिकटक तपाईँहरू त्यही टिकटक त सबभन्दा हुनुहुन्थ्यो नि, हिजो थियो नि, यही केपी ओलीकै पालामा आएर खोल्नुभयो त, खोल्नुभयो नि त, 4 महिनासम्म टिकटक बन्द भएको थियो नि, हामी किन बन्द गऱ्यौँ भनेर हामीले पनि भन्थ्यौँ। तर अहिले टिकटक व्यवस्था भएर आयो नि त। भोलि फेसबुक पनि आज हो, ठिक छ।
यही कुरा मैले तपाईँहरूलाई बुझाउन खोजेको, सोसियल नेटवर्क, सोसियल मिडिया र
तपाईँ सुन्नु, हिजो किन प्रचण्डसित तपाईँहरूले
हामीले क्वेसन
अनलाइन मिडिया।
कसरी क्वेसन गर्यो, आन्दोलन गर्नुभयो हिजो?
गरेको थियौँ। मेरो जेनेरेसन, चाहे त्यो निजगढमा एयरपोर्ट बनाउने कुरा होस्, हाम्रो टिकटकको कुरा होस्, मेरो जेनेरेसनले बोलिरहेछ।
आज के हुन्छ भने यो पार्टी व्यवस्थित छ, यो पार्टी राम्रो छ, यो पार्टीलाई कहाँबाट प्रहार गरौँ भनेर तपाईँहरू बढी लाग्नु भएको छ। त्यो पूर्वाग्रह नराख्नुहोस्, यही पार्टी हो तपाईँहरूको भविष्य कोर्ने पार्टी, यही हो, यही पार्टी हो तपाईँहरूको भविष्य
हाम्रो जेनेरेसनले, तपाईँहरू,
तपाईँको पार्टीले भविष्य कोर्ने,
कोर्ने। एमाले कोर्छ भविष्य, सुन्दर युवा, सुन्दर देश, सुन्दर नेपालीको भविष्य कोर्ने आज हामीले प्रतिवेदन पास गरेर लिएर आएको छौँ।
तपाईँको मेरो जेनेरेसनले कोर्छ भविष्य। अब तपाईँको पार्टीले होइन, मेरो पुस्ताले कोर्छ। अब कुनै पार्टी
एउटा कुरा चाणक्यजी, एउटा कुरा सुदीपजी,
तपाईँले उहाँले भविष्य कोर्छु भन्दै हुनुहुन्छ, उहाँको पुस्ता त कोल्याप्स हुँदैछ।
कोलाप्स भइसक्यो हो, उहाँ त कोलाप्स पुस्ता हो,
कोल्याप्स भइसक्यो।
अहिले त उहाँहरू पनि बेबी बुमर्स पुस्ता, केपी
जेनेरेसन एक्स कोलाप्स पुस्ता हो।
तपाईँ यत्रो
ओलीको पुस्ता, शेरबहादुरको पुस्ताको
तपाईँको पुस्ता त काम नलाग्ने पुस्ता हो।
कसरी काम लाग्दैन?
उहाँहरू गुलामी गरिरहनु भएको छ।
हाम्रो पुस्ता जस्तो भाग्यमानी नि यो संसारमा यो
उहाँको पुस्ता त कोल्याप्स भइसक्यो।
हो नि सर, एकदमै भाग्यमानी।
सबै देखेको छु। उहाँले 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 उहाँ उहाँले मैले पहाडमा हिँड्नुभयो, भिँडो खानुभयो, कोदो बोक्नुभयो, के अरे बाबुआमासित हिँडेर जानुभयो, तपाईँहरू त एकैचोटि।
स्रोतको दोहन गर्नु होइन, स्रोतको नेचुरल रिसोर्सेसको दोहन गर्नु, पावरको मिसयुज गर्न पाएपछि तपाईँहरू भाग्यमानी हो।
तर हामीले त के हो भने हामीले संसार देखेका छौँ।
तपाईँहरूलाई लाज लाग्नुपर्ने हो।
परिवर्तन कसरी जानुपर्छ, परिवर्तन कसरी गर्नुपर्छ, परिवर्तन एकैचोटि आउँदैन, परिवर्तन भनेको बिस्तारै आउँछ सबै कुरा।
के हो परिवर्तन सर? के हो भनिदिनु, के हो परिवर्तन?
परिवर्तन भनेको भ्रष्टाचार,
के हो परिवर्तन भनेको?
के कसरी भ्रष्टाचार, कसरी भ्रष्टाचार, कसरी भ्रष्टाचार, कसरी
कमिसन, लेनदेन।
परिवर्तन भनेको
भ्रष्टाचार?
लेनदेन हो कमिसन।
नेताहरूको जीवनस्तर परिवर्तन मात्रै हो देशको परिवर्तन त
त्यही भएर
सुन्नुहोस्,
यो ग्रेजुअल
भाग्यमानी
भ्रष्टाचार गरेको प्रमाण लिएर आउनुहोस्, नेकपा एमाले एक दिन पनि राख्दैन।
प्रोसेसबाट भयो।
भ्रष्टाचारको प्रमाण हुँदैन क्या।
किन हुँदैन?
एउटा कुरा के हुन्छ भने भ्रष्टाचारको प्रमाण हुँदैन।
बोलेर मात्रै हुन्छ, बोलेर मात्रै हुन्छ।
हेर्नुहोस्, भ्रष्टाचारको प्रमाण कसरी हुन्छ भने ऋषिजी, भ्रष्टाचारको प्रमाण कहाँ छानबिन गर्ने कसले?
नै भ्रष्टाचारको छानबिन गर्ने कसले?
सरकारले। प्रमाण कहाँबाट हुन्छ? अहिलेका युवाहरूले।
तपाईँहरूलाई लाज लाग्दैन, तपाईँहरूलाई लाज लाग्दैन,
के को लागि? किन
तपाईँ साँच्चीकै तपाईँको छोराछोरीले तपाईँको इन्टरभ्यू हेर्छ भनेर बोलिरहनु भएको छ,
तपाईँ लाज लाग्दैन सर?
मेरो छोराछोरी
कहिले
हेर्छ भनेर
किन हेर्ने?
निन्द्रा लाग्छ
बोलिरहनु भएको छ।
तिमीभन्दा ठुला छोराछोरी छन्।
कसरी? यति यति झुट बोलेर कसरी सुत्नुहुन्छ कि तपाईँहरू?
अहिले यस्तो छ, कसरी झुट बोलेको हुन्छ? कसरी झुट, कसरी भ्रष्टाचार भएन?
भ्रष्टाचार तपाईँहरूबाट भएन नि कोबाट भयो? हामीबाट भयो।
सुन्नुहोस्, भ्रष्टाचार भन्ने कुरा भएको होला, तर भ्रष्टाचार भएका मान्छेहरू को को हुन् भन्ने कुरा पत्ता लगाउनु
के
ऋषिजी,
पर्यो नि त।
गर्नुभयो त्यो
भ्रष्टाचार
कसको काम हो त पत्ता
मान्छेहरूलाई?
कसरी भयो भन्ने कुराको एउटा इक्जाम्पल
लगाउने?
ल मलाई
मैले दिन्छु।
हाम्रो काम हो।
उहाँले एउटा इक्जाम्पल म कसरी दिन्छु नि, राष्ट्र ब्याङ्कले अहिलेसम्म कति मुद्रा चाहिँ प्रिन्ट गरेर लिएर आयो नेपालमा, अहिलेसम्म कति मुद्रा प्रिन्ट भयो र अहिले चलन चल्तीमा कति मुद्रा त्योभन्दा बिचको ग्यापिङ खै त
दिनुहुन्छ इक्जाम्पल।
मलाई आफैलाई हाँस उठिरहेछ कि आफ्नो कुरा सुनेर,
कहाँ छ तपाईँहरूका पैसा? तपाईँहरूको पुस्ताले कहाँ लिएर गयो त्यो पैसा?
मलाई आफै हाँस उठिरहेछ।
जवाब दिनु पर्दैन तपाईँहरूको पुस्ताले?
सुन्नुहोस्, एउटा कुरा के हो भने, सुन्नु
होइन, तपाईँहरूको पुस्ताले कहिले जवाब दिने?
ऋषिजीलाई मैले के अनुरोध गर्छु भन्दाखेरि यसरी
सधैँभरि चाहिँ कुरा मात्र। मैले
सुन्नु, एउटा कुरा के भन्नु भने के छ भने नि,
तपाईँले एउटा जेनजीको रिप्रेजेन्ट गरिरहेको ठाउँमा
सर यता हेर्नुहोस्,
नेपालमा नेपाल परिवर्तन हेर्नुहोस्, विश्वमा सुन्नुहोस्, नेपाल परिवर्तन गर्नका लागि सुन्नु सुन्नु
अझै पनि समय छ, गल्ती स्वीकार्नुहोस्, तपाईँहरूले
बच्चाको आफ्नो मैले अब
सुन्नु
छोडिदिनुहोस्,
हामी
सुन्नु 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 होइन, तपाईँहरूको जेनेरेसन भनेको एकदमै अब्बल जेनेरेसन हो, तर त्यो जेनेरेसनलाई पनि दिनुपर्छ, तर अत्तालिएर होइन क्या।
हाम्रो जेनेरेसनलाई अब स्पेस दिनुहोस्, होइन? के दिने, के दिने? अझै कति वर्ष बस्नुहुन्छ, कति वर्ष बस्नुहुन्छ?
व्यवस्था फेसबुक के गर्छ? फेसबुक बन्द भएर तपाईँहरूलाई सबै कुरा सिद्धिन्छ?
100 वर्षसम्म बस्ने?
फेसबुक त व्यवस्थित हुन्छ। हिजो टिकटक बन्द हुँदाखेरि के भयो तपाईँहरूको?
के को व्यवस्थित हुनु?
एक होइन, किन हुँदैन? जसरी पनि हुन्छ।
कसरी व्यवस्थित हुन्छ?
जो तपाईँहरूको फेसबुक सुन्नु, यो कारणले नेपालमा बाहिरमा सुन्नु सुन्नु, यो फेसबुकमा गलत नेपालमा बाहिर मेसेज गएका कारणले कतिपय मान्छेहरू यही फेसबुकका कारणले हत्या गरेर मान्छे बसिरहेका छन्।
तपाईँहरूकै पार्टीको मान्छेहरूले पोस्ट हालिरहेछ अहिले, यो हो व्यवस्थित भन्या? इलिगल्ली तपाईँहरू पोस्ट हालिराख्नु भएको छ।
हरेक कुरा सुन्नु, के कारणले हो, कसरी हो
कतिपयमा एउटा कुरा सुन्नुहोस्,
तर
त्यो व्यक्तिले त सुन्नु सुन्नु सुन्नु
कसरी हाम्रो जेनेरेसन, अघि ऋषि सरले
चाणक्यजी
सुन्नु सुन्नु सुन्नु,
पनि भन्नुभयो,
तपाईँले छ नि जनताको आवाज दबाउनु भयो।
तपाईँलाई भनिदिन्छु म, सुन्नुहोस्, मैले के भन्न खोजेको भने त्यो मान्छेले कसले लेखिदियो,
सुन्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता
तपाईँहरू
उसको परिवारको मान्छेले कसले लेखिदियो, फेक
संविधानभन्दा माथि नेपाल
आन्दोलन हुने
आइडी बनाइदिएको
सरकार हुन सक्दैन।
सुईको पाएर, आन्दोलन हुने सुईको पाएर तपाईँहरूले हाम्रो भोइस, छोरी नै हो, नातिनी जस्तो मान्छे
छ। अनि सुन्नु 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 सुन्नु, छोरी जस्तो मान्छे म भन्दैछु एउटा कुरा, म तपाईँलाई
नातिनी
हो म त, छोरी मात्रै होइन।
उदाहरण दिन्छु म। एउटा मान्छेले के गरेछ भने कतारमा फेक आइडी बनाएछ मान्छेहरू, अनि फेक आइडी बनाएर फेसबुकमा मेसेज, सुन्नुहोस् मैले भन्न खोजेको कुरा क्या, सुन्नु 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 सुन्नु, होइन ठिक छ ठिक छ, रोजगारी फेरि पनि पाइन्छ, अरूबाट पनि पाइन्छ, केही कुरा होइन।
तपाईँहरूलाई थाहा छ सोसियल मिडियाले गर्दा कतिजनाको रोजगारी गइरहेछ भनेर? देशको इकोनोमीलाई कसरी तपाईँहरूको पोस्ट र
मैले भन्न खोजेको उदाहरण दिन्न पहिले सुन्नु न, के भएछ भने अनि
तपाईँ एकछिन सर, अघिदेखि तपाईँहरू बोलिराख्नु भएको छ, म सुनिरहेको थिएँ, अब मलाई
एउटा कुरा
फेक
बोल्न दिनुहोस्,
चाणक्यजी,
ल तपाईँ बोल्नुहोस्, ल
आइडी बनाएर
पहिला उहाँहरूलाई बोल्न दिनु
मलाई बोल्न दिनुहोस्,
ल ल उहाँलाई
पर्यो क्या, यो पहिला पिँढी
मलाई एकछिन
बोल्न दिउँ न, उहाँलाई बोल्न
उहाँको सुनाउन
जेनजी पुस्तालाई दिउँ, जेनजी
दिउँ न, उहाँलाई बोल्न
पहिला कुरा, जेनजी
पुस्तालाई दिउँ, ल सबैले
दिउँ, उहाँलाई बोल्न दिउँ,
पुस्ताबाट पालै पालो बोलाउँ
ल उहाँलाई दिनुहोस्,
उहाँ
न।
ल तपाईँ बोल्नुहोस्।
बोल्नुहुन्छ, उहाँको कुरा सुनौ न।
मेजोरिटी हाम्रो जेनेरेसनको मान्छेले अनलाइनबाट बिजनेस गरिरहेछ, उनीहरूको के भयो थाहा छ तपाईँहरूलाई? के हुन्छ बाहिर मान्छे, अघि ऋषि सरले भन्नुभयो आधी युवाहरू बाहिर छ विदेशमा, घर परिवारसँग कनेक्ट हुन पाइरहेको छैन। तपाईँहरूले इलिगली मान्छेहरूलाई अरू एपहरू चलाउन बाध्य बनाइराख्नु भएको छ, तपाईँहरू आफै पनि चलाइराख्नु भएको छ। यो हो, यसरी रेगुलेसन हुन्छ? अल्टरनेटिभ दिनु पर्थ्यो नि त सुरुमा, फेसबुकको अल्टरनेटिभ केही दिएर अनि रेगुलेसनतिर जानु पर्थ्यो। एक्कासी झ्यामझुम गर्ने हो? हाम्रो सिभिक स्पेस हो, म अगेन भनिरहेको छु, हाम्रो आवाज उठाउने ठाउँ हो कि त्यो। तपाईँहरूले हामीलाई त्योबाट वञ्चित गर्नु भनेको हाम्रो मुखमा ताला लगाइदिनु हो, हामीलाई नबोल भन्नु हो। अनि अझै कति वर्षसम्म बस्नुहुन्छ तपाईँहरू सत्तामा? जन्मेदेखि देखिरहेको छु एउटै मान्छे, सेम फेस, बुढो आफै बुढो हुन लागिसक्यो, हाम्रै पुस्ता, अर्को जेनेरेसन आइसक्यो, हामीभन्दा दुईवटा जेनेरेसन आइसक्यो, थाहा छ कि छैन हजुरलाई? अझै कति बस्नुहुन्छ, कति लोभ हो त्यो सत्ताको तपाईँहरूलाई?
उहाँहरूको एउटै मात्र उद्देश्य के हो भन्दाखेरि सोसियल मिडियाबाट अहिलेको युथले चाहिँ इन्कम जेनेरेसन गरिरहेछ, कमायो भने नेपालमै बस्छ, नेपालमा बस्यो भने चाहिँ भोट त त्यही बुढालाई त हाल्दैन। अब भोट त युवालाई हाल्छ कि आफै लिडर बन्छ कि चाहिँ युवा लिडरलाई छान्छ, अनि उहाँहरूको चाहिँ सिद्धिएन राजनीतिक करियर।
यहाँ एजको पनि कुरा थिएन कि ऋषि सर, यहाँ कुरा थियो नैतिकताको कि उहाँहरू, उहाँ इमान्दारिता, उहाँहरू 80 वर्षै पुरा पुगे पनि नैतिकताका साथ लिडरसिप लिएको भए कसैले विरोध गर्दैन थियो कि हामी।
नैतिकता र इमान्दारिता, इमान्दारिता। जस्तो आज भारतमा हेर्नु त नरेन्द्र मोदी
हो,
मलाई नो कमेन्ट्स, नो कमेन्ट्स, यो कुरामा म जान
विरोध भएको छैन।
एउटा कुरा
चाहिनँ, म जान चाहिनँ।
नेपालको एकजना मान्छेले मात्रै भनोस् सम्पत्ति शुद्धि, ऋषिजी नेपालको एकजना मात्रै पोलिटिसियनले भनोस् सम्पत्ति शुद्धिकरणको मुद्दा मबाट सुरु गरोस् भनेर चाहिँ एकजना मात्रै पोलिटिसियनले भनोस्,
तर राइट, कोही छ हिम्मत?
मैले त
हिजो
हिम्मत छ?
बारम्बार भनेको छु, नेताबाट सुरु गर।
ऋषिजी, एउटा कुरा यसैमा मैले एउटा कुरा जोडिदिइहालेँ, यसमा मैले एउटा कुरा जोडिदिइहालेँ।
एकजना मान्छेले मात्रै भनोस्, एकजना मात्रै सांसदले भनोस्।
विभिन्न नेता अहिले भएका क्याबिनेटमा भएका मन्त्रीज्यूहरू,
म एउटा इक्जाम्पल दिन्छु ल, एकदम मार्मिक इक्जाम्पल। तपाईँको धनुषामा आजभन्दा 5 वर्ष अगाडि एकजना दिलीप कुमार महतो भन्ने व्यक्तिले क्रसर इन्डस्ट्रीको अगेन्स्टमा बोल्दा उहाँलाई मारिएको थियो। आजसम्म परिवार घिडघिडाएर रोएर न्याय मागिरहेछ, त्यो मेरो पुस्ताको मान्छे मारिएको थियो। तपाईँहरू कोही बोल्नुभयो?
अनि के वास्ता लाग्छ तपाईँहरूलाई हाम्रो? नहाँस्नुहोस् तपाईँ, सिरियस कुरा गरेको, यो एउटा मात्रै होइन, लाखौँ मुद्दा छ यस्तो होइन।
होइन, यस्तो हो सिरियस कुरा के हुन्छ भन्दा नि बोल्ने। हेर्नुहोस्, म एउटा कुरा पहिलो कुरा म सुन्नुहोस्, म
चाणक्यजी एउटा कुरा मैले पनि
तपाईँहरूलाई चिन्ता थियो
भनिदिन्छु,
राखेँ, त्यसमा तपाईँले दिनु होला होइन।
त्यो इन्टरजेनेरेसनल इक्विटी
एउटा कुरा अझ मेरो पनि एउटा कुरा छ तपाईँहरूसँग होइन।
ठ्याक्कै भन्नुहोस् है, अब हामीसँग
एउटा कुरा,
त्यसको
समय छैन, ठ्याक्कै
एउटा ऋषिजी, एउटा कुरा कस्तो भने मैले धेरै नेताहरूसँग सङ्गत पनि गरियो।
जवाब
म पोलिटिकल ब्याकग्राउन्डमा भएको भएर नेताहरूसँग म एउटै घरमा सुतेका नेताहरू हुनुहुन्छ, अहिले हेर्नुभयो भने बुझ्नु होला, मेरो घरमा मेरो बेड सेयर गरेर सुतेका नेताहरू पनि हुनुहुन्छ।
अरबपति भइसक्यो।
आज उहाँहरू चप्पल लाएर बुटोलबाट काठमाडौँ आएको नेता आज उसका गाडी भएनन् कि बङ्गला भएनन् कि उसका अरू कुरा भएनन्, उसका एउटा कोट 2 लाखको कोट लाउने नेता कहाँबाट भयो?
अनि तपाईँहरूले हाम्रो टाउकोमा राखिदिएको ऋण तिर्न चाहिँ हामीहरू विदेश जानुपर्ने,
आज कहाँबाट उसको इन्कमको सोर्स के?
होइन
हामी सफर गर्नुपर्ने, वर्षमा 4,
इन्कमको नेताको चप्पल पड्काएर आएको नेता कसरी चाहिँ 1.5 लाखको 2 लाखको कोट लाएर
अब ठ्याक्कै
नहाँस्नुहोस् तपाईँ।
हिँड्ने भयो?
पाण्डेजी, भोलिको कार्यक्रमको स्वरूप कस्तो छ?
होइन होइन,
हाम्रो अब हाम्रो जेनेरेसनले प्लान गरे अनुसार, कुरा भए अनुसार चाहिँ हाम्रो एकदम पिसफुल प्रोटेस्ट भोलि दिनभरि नै छ।
ठ्याक्कै दिनभरि नै कहाँ कहाँ हुन्छ?
9 बजेदेखि माइती घरबाट हाम्रो सुरुवात भइरहेको छ। तपाईँहरू पनि सलिडारिटी दिनुहुन्छ भने चाहिँ सबैजना आइदिनुहोस्। यो हाम्रो जेनेरेसनले लिड लिन्छौँ, तर हजुर
होइन, मेरो पनि एउटा एजेन्डा छ। मेरो एउटा एजेन्डा के छ भन्दाखेरि देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ।
हो, पक्का हो, हुनुपर्छ, हो
मैले बारम्बार भनेको छु स्कुल कलेजमा जाँदाखेरि पनि, र एन्टी करप्सन मुभमेन्ट चाहिँ हामीले सुरु गर्नुपर्छ।
गऱ्यौँ, भइसक्यो, सुरुवात भइसक्यो सर,
एकदम
अब त्यो रोकिनु हुँदैन।
भइसक्यो। अब मिडियाको काम पनि हामीहरूको स्पेस दिने हो हामीहरूलाई। अब हामीहरूले यत्रो भनिरहेछ, के गरिरहेछ भनेर केही आएको छैन। दुर्गा प्रसाईले एउटा लेखेको कुरा अघि आइसक्यो, त्यो हो त मिडियाले।
मैले तपाईँलाई बोलाएँ नि त पाण्डेजी,
धन्यवाद सर, धेरै धेरै धन्यवाद। तर मैले हजुरलाई मात्रै भने होइन, मैले इन जेनरल भनेको होइन। त्यो मिडियाले पनि सहजीकरण गरिदिनु पर्यो, स्पेस दिनु पर्यो हाम्रो
म यही
स्पेस दिन्छौँ हामी तपाईँलाई।
मुद्दालाई।
ठ्याक्कै
कार्यक्रम मार्फत मैले एउटा प्रस्ताव गरौँ।
भन्नुहोस् ल,
अब रवि लामिछानेको प्रतिशोध विरुद्धको हस्ताक्षर होइन, भ्रष्टाचारीहरू विरुद्ध भ्रष्टाचारीहरू सबै थुनिनुपर्छ भन्ने विरुद्धमा चाहिँ हस्ताक्षर अभियान चलाउनुहोस् न बरु।
त्यसको नेतृत्व गर्न म
भोलिदेखि सुरु भइरहेछ,
भोलिदेखि चलाउँ।
तयार छु। ल, भ्रष्टाचारलाई कारवाही गर्नलाई,
भोलिदेखि सुरु भइरहेछ,
यसको चाहिँ म पनि सहयोग गर्छु।
ल
यसको नेतृत्व जेन:जी पुस्ताले
यसको चाहिँ हामी सरकार गर्छौँ,
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
गर्छ,
भोलिबाट हस्ताक्षर सुरु गरौँ,
भोलिदेखि सुरु भइरहेछ,
यसको चाहिँ हामी पनि सहयोग गर्छौँ।
सपोर्ट हामीले गर्छौँ।
हस्ताक्षर भोलिबाट सुरु गरौँ।
ल, त्यसको चाहिँ
ल,
भोलिदेखि सुरु
तपाईँ
म पहिले
भइरहेछ,
सायद रेडी हुनुहुन्छ?
आएर पहिले साइन
ल
अराजक
गर्छु, ल
गर्नुहुन्छ, पक्का
गर्न पाइँदैन।
पहिले गर्छु,
गर्नुहुन्छ।
भोलिदेखि मैले रिक्वेस्ट के गरेँ भन्दाखेरि जेन:जी पुस्तालाई मैले के रिक्वेस्ट गरेँ
पहिले मेरो कार्ड दिन्छु, भोलि तपाईँ कति बजी हो पहिले आएर साइन गर्छु। ल,
भोलि 9 बजेदेखि सुरु
भन्दाखेरि
म तपाईँलाई भोलि आएर, म भोलि
भइरहेछ, आउनुहोस्, साइन
नेपालका
मेरो भोलि
गर्नुहोस्।
सबै भ्रष्टाचारीहरू जेल पर्नुपर्छ भनेर हस्ताक्षर अभियान
बेलुकाको फ्लाइट छ, म भोलि बिहानै त्यो
तपाईँहरू साइन गर्ने व्यक्ति होइन कि, तपाईँहरू काम गर्नुहोस् न, किन
सुरु गरौँ।
होइन होइन, तपाईँहरूको अभियानका
साइन गर्न आउनुहुन्छ? तपाईँहरू सरकार हो कि तपाईँहरूलाई साइन गर्न बोलाएकै होइन कि?
लागि सहयोग गर्छौँ। होइन होइन
सोसियल मिडियामा तपाईँको गिद्धे आँखा किन, के कारण?
ऋषिजी, यो तपाईँले पटक पटक सोध्छ, त्यसको अनुसार मैले अघि दिइसकेको छु।
होइन, तर पनि अहिले विषयवस्तु क्या एमालेको बैठकमा छलफल भएन,
होइन, विषयवस्तु ठिक छ, यो विषयवस्तु हामीसँग विशाल छलफल भएको छ, विशाल छलफल। भोलि तपाईँले मिडियामा मैले अघि पनि बोलेको छु, भोलि अरू मिडियामा पनि आउन सक्ला। यो सोसल मिडियाको विषयवस्तु व्यवस्थित गर्नका लागि मात्रै हो, यो सधैँका लागि हुँदैन। त्यो कारणले गर्दा तपाईँ होइन, अब यो खुल्ने कुरा त हेर्नुहोस्, तपाईँ होइन, पार्टी नेतृत्व गर्ने कुरामा जो पार्टी ठुलो हो, जो पार्टीको हैसियत छ, जो पार्टी देश छाक्न सक्छ त्यसले नेतृत्व गर्ने कुरा हो।
कहिले खुल्छ ठ्याक्कै भन्नु? तपाईँ एमालेको नेता हो, तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहेको, ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् कहिले खुल्छ?
यहाँ तपाईँलाई पार्टी बिनाको, सांसद बिनाको अरू मान्छेलाई नेतृत्व गर्न दिने कुरा होइन। एमाले अब्बल थियो, एमाले नेतृत्व गरौँ। त्यो कुरालाई पनि व्यवस्थित गर्नका लागि हामी सबैजना नेकपा एमालेका यत्रो विशाल हाम्रो विधान अधिवेशनबाट हामीले सबै कुराहरू सुझाव नेतृत्वलाई गर्नुपर्ने, सोसल मिडियाको पहुँच र संसारमा भएका नेपालीहरू, विदेशमा बसेका नेपालीहरूले आमा बाउसित कुरा गर्ने, यो चिजलाई हामीले छिटोभन्दा छिटो, अविलम्ब छिटो यसलाई समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा त हामीले विशाल ती उठाएकै छौँ नि। अनि
तपाईँलाई के लाग्छ एमालेको बैठकमा चाहिँ सोसियल मिडियाको बारेमा जति चर्चा भयो नि, तर एमाले भित्री चाहना जुन राखेको छ खुलाउनु होइन बन्द गर्नै चाहन्छ नि वर्तमान सरकार, ठ्याक्कै भन्नुहोस् है।
हजुर हजुर, यसो छ, एउटा दृष्टिकोण के हो भने पार्टीले अहिले अलिकति एन्टी पार्टी मुभमेन्ट पनि चल्यो, अलिकति डरायो कि पार्टी आलोचनासँग अलिकति डराउने बानी पऱ्यो क्या हामीलाई। हामी आलोचनालाई चाहिँ त्यसलाई सुधारेर लिएर जानुपर्ने थियो। हामी कहाँ लिएर पुगिरहेको छौँ भने आलोचनासँग डराइरहेको छौँ। आलोचनासँग त डराउने होइन, त्यसलाई सुधार गरेर अगाडि लिएर जाने हो। हाम्रो आलोचना त हामीले त्यसलाई चाहिँ सुधार्ने, त्यसलाई गरायौँ भने नै हामी मिसन 84 भनिरहेछौँ। 84 लागिरहेछ, 84 पुग्नुपर्ने छ, देश विकास गर्नुपर्ने छ। हामी ग्लोबलाइजेसन
84को आम निर्वाचन भन्नुहोस् न, हाम्रो देशमा मिसन 84 किन? हामी त नेपाली हो नि।
हो। यसो छ, मिसन 84 त 84मा चुनाव हुने भएर मिसन 84 होइन, म मिसन
म एमाले भएर झुक्किएको क्या,
उहाँ एमाले हो र तपाईँले त निकालिसक्नु, कारवाही गरिसक्नु।
84 अनि होइन, म एमाले हो, म आजको दिनसम्म नि म पार्टी सदस्य
होइन, म एमाले भए त्यही त हाम्रो
एमाले
हो, म नेकपा एमालेको पार्टी सदस्यता हो। मेरो यो पार्टीमा मेरा रगत पसिना मुट्यो, तर के पार्टी आफैमा खराब छैन, खराब पार्टीभित्र भएका खराब व्यक्तिलाई हुइकाएर फालेर यो पार्टीको नेतृत्व हामीले गर्ने हो। यो हाम्रो पुस्ताले गर्छ, हाम्रो पुस्ताले नेतृत्व गर्छ।
तपाईँहरूले नेतृत्व गर्ने एमालेको, तपाईँलाई दिन्छ एमाले, तपाईँहरूको नेतृत्व युवाहरू कहाँ पुगिसके?
अब एमाले मलाई व्यक्ति भनेको छैन क्या, हाम्रो पुस्ता भनेको छौँ ऋषिजी, हाम्रो पुस्तालाई भनिरहेको छौँ हामीभन्दा।
यस्तो हो, उहाँको कुरा ठिक छ, पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने कुरालाई उहाँले हामी गर्छौँ भनेको हो, उहाँले गर्छु भन्नुभयो होइन।
तर तपाईँले केपी शर्मा ओलीलाई छ नि बाँचुन्जेल अध्यक्ष बनाउनु भनेर भनिसक्नु विधान महाधिवेशनले।
कसले विधानले त्यसो लेखाएको छ? ऋषिजी, तपाईँले 11औं महाधिवेशनमा हेर्नुहोला, 11औं महाधिवेशनमा हामी पनि प्रतिनिधि भएर आउँछौँ, त्यति बेला हामीले पनि आवाज उठाउँछौँ।
घुमाउरो पाराले हेर्नुहोस्, केपी शर्मा ओली नै सर्वै सर्वा।
तपाईँको यति बेला मैले बोलेको चिज र तपाईँले गरेको क्वेसन त्यति बेला तपाईँले उत्तर पाउनुहुन्छ ऋषिजी।
अनि तपाईँले 70 वर्ष उमेर किन हटाएको त?
यस्तो हो ऋषिजी, अब यो समय र परिस्थितिले सबै यो विधान अधिवेशन किन गर्ने भन्दा केही कुराहरू टेक्निकली मिस्टेक भएका छन् कि 4 वर्षसम्म के के कुराहरू हामीले अप्ठ्यारो पऱ्यो कि ती कुरालाई सुधार्दै जाने हो कि भनेर नै अधिवेशन गर्ने हो।
किन हटाएको? कसलाई अध्यक्ष बन्नको लागि? कसको लागि?
आजसम्म
हाम्रो कुरा गरौँ होला, यो अलि धेरै पोलिटिकल भयो। आज हामी जेनजीको कुरा गर्न आएको होला यो स्पेसमा।
ल भन्नुहोस्, जेनजीकै कुरा गरौँ ल। अब तपाईँ भन्नुहोस्, तपाईँबाट सुरु गर्नु। तपाईँहरू पोलिटिकल पार्टीप्रति आक्रामक रूपमा आउँदै हुनुहुन्छ अब
गलत मेसेज गइरहेछ। हामी कुनै पार्टीको अगेन्स्टमा होइन, हामी यो करप्टेड प्रवृत्तिको अगेन्स्टमा हो कि यो जुन सिस्टम छ, यो करप्टेड सिस्टम, त्यसको अगेन्स्टमा हो। हामीले पोलिटिकल पार्टी खारेज हुनुपर्छ भनेर भनेकै छैन, यो कसैले पनि भनेको छैन। यो जेनजीको आन्दोलनले भन्दै भन्दैन। हामी डेमोक्रेसीलाई विश्वास गर्ने मान्छे, हामी अझै मल्टी पार्टी सिस्टममा पनि विश्वास गर्ने मान्छेहरू हो। त्यही भएर पनि हामीले कोही पार्टीलाई चाहिँ फाल्नुपर्छ भनेकै छैन, हामीले यो करप्ट सिस्टमलाई चाहिँ फाल्नुपर्छ भनेको।
होइन? सिस्टमलाई फाल्नको लागि त जनता सडकमा आउनु पर्यो।
हजुर,
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो व्यवस्था खराब हो र?
व्यवस्था खराब यस्तो हेर्नु है, सिस्टममा पनि हामीले कस्तो कुरा गरेको भने हामी डेमोक्रेसी साँच्चीकै फिलोसफीमा नजाऊँ है, प्र्याक्टिकल लागु भइरहेछ कि छैन, सानो सानो एलिमेन्ट्सहरू हेर्नु है, फर the people होइन,
प्र्याक्टिकली रूपमा डेमोक्रेटिक सिस्टम हाम्रो देशमा छ कि छैन?
छैन छैन। हाम्रो देशमा इलेक्सन हुनु मात्रै डेमोक्रेसी हो होइन। इलेक्सन गराइसकेपछि के त उहाँहरूको कर्तव्य इलेक्सन जितिसकेपछि सक्या हो, नागरिकप्रतिको दायित्व इलेक्सन मात्रै हो डेमोक्रेसी भनेको होइन नि। जनताको स्तर कहाँ छ हेर्नु न, हाम्रो बाउबाजे जुन जुन लेभलमा बाँचिराख्नु भएको छ, हामीसम्म आइपुग्दा नि हामी त्यही लेभलमा छौँ कि। तपाईँ वेल्थ डिस्प्यारिटी हेर्नु, नेपालमा यस्तो धनी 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 हुँदै गएको छ, गरिब गरिब हुँदै गएको छ होइन। यस्तो हुन्छ डेमोक्रेसी? सबैले इक्वल अपर्च्युनिटी पाएको छ। तपाईँ हेर्नु न, उता माथि ताप्लेजुङतिर जानुहुन्छ भने त्यहाँको लिम्बू कम्युनिटीहरू आफ्नो सोभरेन्टीको लागि फाइट गरिरहेछ हुन्छ। यस्तो हुन्छ डेमोक्रेसी? डेमोक्रेसी त एकदमै इन्क्लुसिभ हुनुपर्ने हो कि होइन, एउटा वर्गलाई मात्रै
होइन, हाम्रो देशमा समावेशी पनि छ, समानुपाती पनि छ, तर व्यवहारमा भएन क्या।
छैन। सर, ऋषि सर, व्यवहारमा छ हो, शब्दमा छ, किताबमा छ, संविधानमा छ, तर त्यो त्यही सीमित भयो कि होइन।
शब्दमा छ, संविधानले त स्पष्ट रूपमा लेखेको छ।
हामीले किताबको पानामा राख्न ल्याएको होइन नि त हो यो डेमोक्रेसी त मान्छेको लाइफ सुधार्न, स्तर बढाउनको लागि लिएर आएको हो नि त। अनि एक दुईजना तपाईँको 1-2% मान्छेको घर मात्रै राम्रो हुने अनि बाँकी हामीहरू चाहिँ जिन्दगीभर यसरी नै बस्नुपर्ने हो, पीडक भएर जहिले पनि। डेमोक्रेसीले यही ल्याउन खोज्या हो होइन नि। र हाम्रो फाइट यसकै अगेन्स्टमा हो।
होइन, तपाईँहरू सडकमा आइरहँदाखेरि अब धेरैका प्रतिक्रियाहरू बाहिर आइराखेका छन् होइन, दलको समर्थन होला, व्यक्तिको समर्थन होला, सामाजिक अभियन्ताको समर्थन होला, तपाईँहरू चाहिँ कसको समर्थन खोजिरहनु भएको छ अहिले?
हामीहरू सबैजनाको हामीहरू समर्थन मेन त हाम्रो जेनेरेसनको युनिटी, जेनजीको, जेनवाई भन्नुभयो जो उहाँहरूले, उहाँहरू पनि हामीसँगै लिएर जान्छौँ र ओभरअल नेपाली नागरिकहरू हामी जनताको होइन, because यो चाहिँ हाम्रो पुस्ताको मात्रै फाइट होइन, यो अब आउने पुस्ताको फाइट पनि हो। हामी इन्टरजेनेरेसनल इक्विटीको लागि पनि फाइट गरिरहेछ होइन। हामीहरूको लागि उहाँहरूले अलिकति सहज बनाइदिनु पर्थ्यो होला, तर त्यो भएन। हाम्रो जेनेरेसनले त्यो फिल गर्यो कि होइन।
भोलि पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूको मुभमेन्टलाई समर्थन गर्नुभयो भने के हुन्छ?
उहाँले कसरी समर्थन गर्नुहुन्छ? हाम्रो डेमोक्रेसीको फेभरमा हो, एन्टी करप्सनको फेभरमा हो। उहाँले के गर्नुभएको छ हामीलाई थाहा छैन। 2005 सालमा त्यो जुन कु भएको थियो नि होइन, फेब्रुअरी 1, त्यो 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 पनि त्यही यस्तै यस्तै त गर्नुभयो नि उहाँले। उहाँ पनि कुनै गतिलो मान्छे चाहिँ होइन होइन। उहाँबाट हाम्रो पुस्ताले के एक्सपेक्ट गर्दैन। हाम्रो पुस्तामा मोनार्कलाई छैन, no space, Only डेमोक्रेसीलाई believe गर्ने मान्छे, जनताले जनताहरूको चाहिँ हाम्रो हितको कुरामा बोल्ने मान्छेहरू, नो स्पेस।
no space. तपाईँहरूको मुभमेन्टमा मोनार्कीलाई नो स्पेस,
मोनार्कीलाई नो स्पेस, अथोरिटेटिभलाई नो स्पेस, निरङ्कुश शासन जो गर्न खोज्छ उनीहरूलाई पनि नो स्पेस।
जस्तो केपी शर्मा ओलीलाई,
यस, उहाँलाई पनि नो स्पेस, त्यो प्रब्लम नो स्पेस, उहाँहरू त्यो प्रब्लम नो स्पेस।
शेरबहादुर देउवालाई, प्रचण्डलाई, रवि लामिछानेलाई,
हामी उहाँहरूको अगेन्स्टमा फाइट गरिरह हो कि हामीहरू, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई, रवि लामिछानेलाई
कसलाई? रवि लामिछानेलाई किन हामी, तपाईँ हेर्नु अब रवि लामिछानेलाई हामी यहाँ मुछ्दैनौँ होइन, उहाँ पनि यदि अथोरिटेटिभ पारामा हिँड्नुहुन्छ भने उहाँलाई पनि नो स्पेस होइन।
होइन तर पनि त
जोसुकै होस्, भोलि मलाई पनि, मैले आफ्नै आज म आएर बोल्दैछु, म पनि भोलि त्यसै हुन्छु भने मलाई पनि क्यान्सल गर भन्छु कि होइन।
बाबुराम भट्टराईलाई
बाबुराम भट्टराई, हामी त्यो पुस्ताबाट अब एक्सपेक्टेसनै राख्दैनौँ कि त्यो उहाँहरूको कुरै नगर्नु तपाईँ होइन। त्यो एउटा यस्तो निरङ्कुश के भन्ने एउटा सिस्टम, मैले जुन सिस्टम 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 भनिरहेको छु नि, उहाँहरूले नै हो कि त्यो।
अनि हर्क साम्पाङलाई,
हर्क साम्पा आउनुहोस्, उहाँहरू अलिअलि चेन्ज देखाइराख्नु भएको छ होइन, जोडिनुहोस् युवा ऊहरू त होइन। तर पनि उहाँहरू पनि यदि उहाँ हाम्रो जुन अगाडिको पुस्ता थियो त्यही प्रवृत्तिमा हिँड्नुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि नो स्पेस छैन, स्पेस। हामीलाई हाम्रो मुद्दा आफै लिड गर्छ।
अहिले दुर्गा परसाईदेखि कुलमान घिसीसम्मलाई
दुर्गा प्रसाईबाट हामीलाई आज त मैले फोन गरेर उहाँलाई नआउनुहोस् भनिसकेको छु है फोनमा, मैले तपाईँ नआइदिनुहोस् हाम्रो सेफ्टीको लागि भए पनि तपाईँ न।
मिडियाभरि आइसक्यो दुर्गा प्रसाद लिडर लिड गर्ने भनेर
उहाँ कसरी लिडर हुन्छ?
आइसक्यो आइसक्यो।
होइन आइसक्यो नि त मिडियामा।
उहाँ कहिले जन्म्या हो?
होइ अब थाहा छैन त अहिले सबैभन्दा कमान्ड गर्ने भने दुर्गा प्रसाईले भनेर आइसकिसक्यो।
उहाँ जेन:जी हो? उहाँ त्यस्तो हाम्रो पुस्तासँग चल्दैन है। हामीलाई ठगेर, हामीहरू धेरै स्मार्ट छ क्या हाम्रो जेनेरेसन होइन, उहाँहरू जस्तो मान्छेलाई त छैन हाम्रोमा स्पेसै छैन होइन। आफ्नो सेल्फ इन्ट्रेस्टको लागि, आफ्नो के भन्छ आफ्नै फाइदाको लागि मात्रै गर्ने मान्छेहरू
भोलि इनकेस दुर्गा प्रसाई आउनु हो भने आज मिडियाको अनुसार के गर्नुहुन्छ त?
नआउनु भनिसक्यौँ फोन गरेर हामीले त उहाँलाई, आउँदै नआउनुहोस्।
उहाँलाई प्रहरीले रोक्न सकेन, चैत्र 15 गते सैखाले रोक्न सकेन, तपाईँले रोक्न सक्नुहुन्छ दुर्गा प्रसाई?
सो हाम्रो जेनेरेसनले रोक्छ नि, उहाँहरूलाई चिनाएको छैन, अस्ति भर्खर के भयो हामीले बिर्स्याएको छ होइन। कहाँ उहाँलाई उहाँले आएर हुन्छ, हामीले स्वीकार पनि गर्नु पर्यो नि, जबरजस्ती खोसेर हुन्छ, जे कुरा नि खोसेर पाउँछ।
अनि पारसालाई,
पारसा उहाँ मैले भनिसकेँ, there is no space for monarch. हाम्रो generation is fighting for a better democracy.
हिरेन्द्रलाई।
Ridendra no space उहाँ। तर अगेन यदि उहाँले चाहिँ आफ्नो जुन विरासत त्यागेर म पनि ल मल्टी पार्टी डेमोक्रेसीमा म छिर्छु, आम जनता जसरी लड्छु भन्नुभयो भने आउनुहोस्, पारस पनि आउनुहोस्, ज्ञानेन्द्रै आउनुहोस् होइन।
अब हामी छ नि, जसरी तपाईँले उहाँको कुरा सुन्नुभयो, यसले एउटा निष्कर्षमा कसरी हामी पुग्नुपर्छ भन्दाखेरि युवाहरू परिवर्तन चाहन्छन्, युवाहरू भ्रष्टाचार अन्त्य भएको हेर्न चाहन्छन्, युवाहरू यो देशमा रोजगारी सिर्जना गर्न चाहन्छन्, युवाहरू देश बनाउन चाहन्छन्।
हो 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 हो।
अब त्यसको लागि छ नि युवाहरूलाई जनताको साथ रहला,
जनता भनेको को सबैभन्दा पहिला त बुझ्नु पर्यो कि युवाहरू जनता हो कि होइन। जब कि 45 वर्षको उमेर समूहभन्दा मुनिका जुन चाहिँ जेन वाइ र जेन:जीलाई चाहिँ रिप्रेजेन्ट गर्छन् तिनीहरूको मात्रै जनसङ्ख्याको आधारमा बहुमत छ, 68-70% चाहिँ जनसङ्ख्या त्यो उमेर समूहको मात्रै छ भने जनता हजुरले कसलाई भनिरहनु भएको छ?
युवाहरू मात्रै जनता होइन।
तिनीहरू जनता हो कि होइन? र अबको देशको भविष्य निर्धारण गर्ने जनता त जेन:जी मात्र होइन, अल्फा जेनेरेसन पनि हो।
राइट, त्यही भएर इन्टरजेनेरेसनल इक्विटी
भनेपछि उहाँहरूको पुस्तासँग सबभन्दा नजिकको पुस्ता हाम्रो पुस्ता। हामीलाई त आशै आशमा आश मारिसकियो हामीले, अब बल्ल निराशा भइसक्यो, अब हुँदैन है भनेर बल्ल हामी पोलिटिक्समा छिर्दैछौँ।
निराश भइरहेको छ।
उहाँहरूको आज यो चेतना भयो कि उहाँहरू यसरी आउनु भनेको त सबभन्दा बढी कोही खुसी छ भने हाम्रो पुस्ता खुसी छ। हेर्नुहोस् त, हाम्रो पुस्ताबाट चाहिँ के सुरुवात भयो त भन्दाखेरि विदेश जाने चलन हाम्रो पुस्ताबाट सुरु भयो। के को लागि त भन्दा लेबर गर्नको लागि। उहाँहरूको पुस्ताबाट के सुरु भयो भन्दाखेरि चाहिँ विदेश जाने +2 पढ्ने के को लागि त भन्दाखेरि चाहिँ अस्ट्रेलिया युएसको टिकटको लागि चाहिँ +2 पढ्ने भन्ने उहाँहरूको पुस्तालाई बनाइयो,
बाध्य बनाइयो है, कोही इच्छाले गएको छैन,
बाध्य बनाइयो। उहाँहरूको के इच्छा हो? उहाँहरूको इच्छाले चाहिँ विदेश गएको हो, देशको माया छैन।
कोही इच्छाले चाहिँ गएको छैन, बाध्य।
यति हुँदाहुँदै पनि हामीलाई भ्रममा राखियो, हाम्रो पुस्तालाई भ्रममा राखियो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि होइन अब राजतन्त्र फालियो, अब गणतन्त्र आयो, गणतन्त्र आएपछि देशमा केही हुन्छ भनेर चाहिँ सोचियो। भयो केही? देख्नु भएको छ?
अब मलाई तपाईँले आज छ नि जस्तो क्लियर कट बताउनुहोस् क्या, किनभने युवा पुस्ताहरू सडकमा आउनुपर्छ, युवाहरू आउनुपर्छ होइन, उनीहरूले देशमा परिवर्तनको लागि
सडकमा होइन, मैले सच्चाइ संसदमा आउनुपर्छ।
होइन। अहिले त हामी सडकको कुरा गरिरहेको छौँ।
हामी जहिले सडक, तर हाम्रो टार्गेट अब चाहिँ हामीले नरेटिभ के सेट गरौँ भने युवा पुस्ता सडकमा होइन कि अब संसदमा आउनुपर्छ भनौँ न, होइन?
सबभन्दा पहिला कुन जेनेरेसनले कसरी सोध्छ भन्ने कुरा सोच्न सक्नु पर्यो पोलिसी मेकरले। उहाँहरूको सोच्ने तरिकै फरक छ, हाम्रो सोच्ने तरिकै फरक छ, उहाँहरूको सोच्ने तरिकै फरक छ। उहाँहरूले सडक बाहेक ढुङ्गा मुढा बाहेक अरू सोच्न सक्नु भएन। हामीले के सोच्यौँ भन्दाखेरि ए परिवर्तन चाहिँ सडकबाट आउनु रहेछ भनेर सोच्यौँ। तर आज हामीले के बुझ्यौँ भन्दाखेरि परिवर्तन सडकबाट मात्रै होइन, परिवर्तन त विचारबाट आउँछ, परिवर्तन त युनिटीबाट आउँछ, परिवर्तन त डिजिटल मिडियाबाट आउँछ भन्ने सोच्छौँ। उहाँहरूको दिमागमा के छ त भन्दा परिवर्तन सडकबाट होइन, डिजिटल्ली परिवर्तन ल्याउन सकिन्छ भन्ने उहाँहरूमा चाहिँ 100% आत्मविश्वास छ।
अनि सडकमा किन आउनु पर्यो त भोलि? भोलि किन सडकमा आउनु पर्छ त्यसो भए त?
हो, सडकमा आउनु, तपाईँले डिजिटल
हाम्रो डिजिटल
त्यसो
मिडिया बन्द गरिदिनु भयो,
स्पेस तपाईँहरूले
हामीले पहिले गरेकै
तपाईँले
रेस्ट्रिक्ट गरिदिएर सडकमा आएको सर।
काममा तपाईँहरू आउँदै हुनुहुन्छ भने, हामीले गरेकै
यदि
सर
काममा आउँदै हुनुहुन्छ भने त के चाहिँ परिवर्तन गर्नु हो त?
उहाँहरू सडकमा ढुङ्गामुढा गर्न आउँदै हुनुहुन्न,
तपाईँहरूले हाम्रो सिभिक स्पेस भने हाम्रो डिजिटल स्पेस रेस्ट्रिक्ट गरिदिनु भयो, त्यही
होइन, ठिक छ छोरी, ठिक छ छोरी, तपाईँले
तपाईँले
भएर हामी सडकमा आउनु पर्यो।
भनेको कुरा के हो भने हामीले सडकमा आउने कुरालाई हामीले 7 सालदेखि आन्दोलन गर्दै आएको
तपाईँहरू
ए
चिजलाई आज तपाईँलाई
कति चाहिँ रिग्रेसिभ,
हजुर सर,
80-82 वर्ष पनि तपाईँहरू आउँदै हुनुहुन्छ सडकमै भने त कुन चाहिँ परिवर्तन चाहिँ आउँछ भन्ने त?
यत्रो हेर्नु तपाईँहरूले के गर्नुभएछ त 82 वर्षमा हामी फेरि सडकमा आउने बाध्य बनाउने गरी।
यसो भयो, एउटा पोलिटिकल्ली कस्तो बनाउन खोजियो भने, न्यारेसन कस्तो सेट गर्न खोजियो भने एउटा बुझ्नु पर्यो, सबै यो समय परिवर्तनशील छ, समय अनुसार चल्नु पर्यो। हिजो मेरो बाका पालामा हिजो भन्दै आउनुभयो, पार्टीहरूले पनि नराम्रो काम गरेका छन् भन्ने अहिलेको जेनेरेसन भने पनि छैन, एप्रिसिएसन पनि गरेको छ। एकाडेमिक सुध्रिया होला, सडक निर्माण भयो होला, हस्पिटल निर्माण भयो होला, तर यति मात्रले पुग्छ त? आजको जेनेरेसनले यति मात्र खोज्या हो त? इन्डिया सँगसँगै कम्पेरिटिभली युवाले के खोज्या भने इन्डियासँग नेपाल र इन्डिया एकैचोटि चाहिँ यो पोलिटिकल स्टेबिलिटीहरूका विषयमा सस्टेन भएको त एकैचोटि इन्डिया उता स्वतन्त्र भयो, यता चाहिँ राजा शासन चाहिँ फालेर गणतन्त्र त्यति बेला प्रजातन्त्र चाहिँ सुरु भयो त 2007 सालबाट। त्यसपछिबाट कहाँ पुग्यो त पार्टी, कहाँ पुग्यो? यो हाम्रो जस्तो देश, इन्डियाको एउटा स्टेट जत्रो भएको देश विकासको त एउटा त नमुना देश बन्नुपर्ने थिएन। आज सिङ्गापुर 70 वर्षमा सिङ्गापुर चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट सहर बन्न सक्छ भने नेपाल सहर बन्न सक्नु पर्थेन, नेपाल चाहिँ विश्वको सबैभन्दा उत्कृष्ट देश बन्नु पर्थेन। हाम्रो सोच्ने क्यापेसिटी पुगेन, हामीभन्दा माथिको जेनेरेसनको सोच्ने क्यापेसिटी पुगेन। हिजो जति सोच्न सक्नुभयो, जति गर्न सक्नुभयो हिजो मात्र गर्नुभयो, आज गर्नु सक्नु भएन। नसकेपछि तपाईँहरू बिदा हुनुपर्छ, तपाईँहरू सर सम्मान बिदा हुनुपर्छ। If not केही नराखिकन बिदा हुनुपर्छ
होइन, तपाईँहरूले चाहिँ नि
मेन कुरा होइन ऋषि सर,
तपाईँहरू, हेर नि,
ज्येष्ठ पुस्ता भन्छु म, जेठो पुस्ता
मेन
जेठो पुस्ता बिदा हुनुपर्छ,
बिदा हुनुपर्छ भने तपाईँले
कुरा
हजुर हजुरबा पुस्ता भनौँ,
भनिरहँदाखेरि तपाईँको पार्टीबाट सुरु गरौँ न।
हजुरबा
सबभन्दा पहिला हजुरबा पुस्ता।
हजुर
पुस्ताबाट बिदा हुनुपर्छ।
होइन,
उहाँको पुस्ताहरू,
65 वर्षभन्दा माथिका मान्छे।
मैले एउटा
तपाईँहरूको मेरो कुरा सुनिदिनुहोस् यति, तपाईँहरूको पुस्ता के को लागि फाइट गर्नुभयो? डेमोक्रेसीको लागि फाइट गर्यो नि, आज हामी त्यही गरिरहेछ। कति चाहिँ रिग्रेसिभ हो कि के चाहिँ गर्नुभयो तपाईँहरूले यत्रो वर्ष?
होइन, यस्तो हो क्या, हाम्रो मुलुकमा एउटा कुरा, मेरो हजुरबुवाले पढ्न नपाएर जमाना त्यस्तो त्यो मुलुकबाट हामी आएका।
हामीले फेरि तपाईँहरूले जे फाइट स्टार्ट गर्नुभयो। मेरो जेनेरेसनमा नि पढ्न नपाउने मान्छे छ सर,
सुन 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 तपाईँ सुन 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 म एउटा कुरा भन्छु,
त्यसो भए एउटा सुन्नुहोस्,
छ।
सुन्नु म भन्छु एउटा
एउटा चिजको एन्सर दिनुहोस्। 2047 सालपछि देशमा कतिवटा सामुदायिक विद्यालय खुल्यो भन्नुहोस् त?
होइन सुन्नु न, त्यो कुरामा मैले होइन सुन सुन सामु सुन्नुहोस् होइन सुन्नुहोस् एउटा कुरा नि,
तपाईँले पढ्न नपाएका कुरा गर्नुभयो। 2047 साल भनेको आजभन्दा 35 वर्ष पहिला, आजभन्दा यो 35 वर्षको समयमा तपाईँहरूको नेताहरूले चाहिँ देशको शासन गरेको समयमा कतिवटा विद्यालय खुले?
अब यस्तो हो क्या, हामीसितको प्र्याक्टिस के हो भने यो हाम्रो मुलुक संसार, हामी बाहिर बस्छौँ, सुन्नु, हामी बाहिर बस्छौँ, अर्काले बनाएको विकास हेर्छौँ।
मलाई यति एन्सर दिनुहोस् त। तपाईँहरूले के मात्रै गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई एप्रिसिएट, सुन्नुहोस् एक मिनट मात्रै,
विकास गर्नका लागि धेरै चिजहरूको आवश्यक पर्छ। त्यो कति सुन सडक मात्रै भनेको छैन, समग्र विकास हुनु पऱ्यो क्या।
विकास भन्दा सडक मात्रै होइन कि सर, सडक लानु मात्रै विकास होइन। भएको छ त?
तपाईँहरूले
जनता
तपाईँलाई प्रश्न
सुन्नुहोस्,
उद्यमशील हुनु पऱ्यो, जनताले सबै कुरा पाउनु पऱ्यो, जनताले भोको बस्नु भएन, नाङ्गो बस्नु भएन, चुलो बल्नु पऱ्यो, टाइममा खानु पऱ्यो, छोराछोरी
गर्छु, भएको छ त? हो, सुन्दा एकदम राम्रो सुनिन्छ कि, एकदमै राम्रो सुनिन्छ, रियालिटी के छ भनिदिनुहोस् न, रियालिटी के छ भनिदिनुहोस् न त।
पढाउनु पऱ्यो, टाइमली स्कुल जानु पऱ्यो। यी चिजहरू हुन् क्या सबै जनताले पाउने भनेको।
तपाईँहरूले गाडी राम्रो किनिदिनु भयो, गाडी राम्रो ल्याइदिनु भयो, तर ड्राइभरहरू खराब भए। ड्राइभर खराब भएपछि जानेर पनि एक्सिडेन्ट हुनसक्छ। त्यो गाडीलाई सुरक्षित राख्नको लागि अब चाहिँ सक्षम युवा ड्राइभरहरू चाहियो। त्यसको लागि तपाईँहरूले स्पेस क्लियर गरिदिनुहोस्।
एउटा काम गरौँ न त, तपाईँहरू सबै युवाहरूका भिजनहरू हामी आन्दोलन नगरौँ, सरकारलाई लिएर गएर सरकारको यी चिजहरूमा तपाईँहरूले हाम्रा परिवर्तनका लागि तपाईँहरू लिखित रूपमा लिएर जानुहोस्। त्यो लिखित रूपमा
के यो भएको छैन आजसम्म?
नमागेको हो, आजसम्म नमागेको हो, नगुहारेको हो सर, नगुहारेको हो
त्यो लिखित आजसम्म तपाईँले सरकारले के के गर्नुपर्छ भनेर परियोजना दिनुभएको छ, त्यो योजना कार्यान्वयन तपाईँहरूका जुन ज्ञापन पत्र बुझाएर जानु सरकारी हिसाबले विप्लव परिवर्तन गरौँ भनेको क्या मैले, परिवर्तन गरौँ न त।
सर, नगुहारेको हो, नगुहारेको हो अहिलेसम्म।
हिजो हामीले आन्दोलन गरेपछि तपाईँहरू
हामी
कुनै एउटा मान्छे
त्यो हिसाबले जाउँ न त। त्यसो हुँदाखेरि त हामी जनता पनि मार्का परेन, सबै मार्का परेन, तपाईँहरूको युवाको युथको पनि कुराहरू सम्बोधन भए।
रहरले सडकमा आइरह हो,
अनि त्यति बेला गरेनन् भने चाहिँ अनि हामीले यी चिजमा गऱ्यौँ,
कोही यहाँ रहरले इच्छा लागेर आएको होइन सर,
यी चिजमा जाउँ न, बरु
भाइ एउटा कुरा
मान्छेहरू
डिप्लोमेटिक तरिकाले जाउँ न त, किन
होइन, एउटा कुरा
यस्तो गरौँ, संसारभरिको
आन्दोलनै गर्नु, नयाँ परिवर्तन गरौँ युवाहरूले।
प्र्याक्टिस हेर्दाखेरि धेरैजसो देशमा 2 कार्यकालभन्दा 3 कार्यकाल चाहिँ कार्यकारी पदमा हुनु हुँदैन, जुनसुकै पनि दुई कार्यकालसम्म चाहिँ ठिकै हो, त्यो भनेको टेन्टेटिभ 10 वर्ष, 10 वर्षको चाहिँ
दुई कारण
तर कम्युनिस्ट मुलुकमा जति पनि हुन्छ, रुसमा,
होइन छ,
यसो ऋषिजी
चिनमा,
रुल्समा छ,
एउटा कुरा,
उत्तर कोरियामा,
तर तर चाहिँ धेरै जसो देशमा भनेको
ऋषिजी एउटा कुरा, नेपालमा आजसम्म कुन चाहिँ कार्यकाल 5 वर्ष पुरा गरेको संविधान अनुसार मलाई देखाइदिनुहोस् त, भन्नुहोस् त। प्रजातन्त्र आएपछि कसले
तपाईँहरूले चाहिँ नदिया हो त।
कसले त्यस्तो सिचुएसन कसले गर्दा बन्यो
5 वर्ष पुऱ्याएको छ? कसले बनायो त्यो जन
यो जेनेरेसनले गराइदिएको सिचुएसन हो त्यो, यो
सर? त्यो सिचुएसन कसले गर्दा बन्यो?
त्यो हो होइन?
जेनेरेसनले बनाइदिएको सिचुएसन हो कि तपाईँहरूले बनाएको
हामीले
सुन्नु
सिचुएसन हो?
बनाइदिएको हो
सुन्नुहोस्, तपाईँले त सुन्नु
तपाईँहरूले, मैले एउटा कुरा यहीँनिर भने,
त्यो।
एउटा कुरा भन्छ
तपाईँहरूले यही कानुन कसले बनायो? हाम्रो जेनेरेसनले बनाइदिएको कानुन हो, हाम्रो जेनेरेसनले लेखाएको
होइन,
तपाईँहरूको जेनेरेसनले गरेको कुराले हामी
विधान हो। हाम्रो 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 जेनेरेसनले त्यहाँ कोही हाम्रो जेनेरेसनको मान्छे गएर कानुन लेखा हो, तपाईँहरूको जेनेरेसन
सुन्नु
त्यही भयो।
लेखा हो।
सुन्नु सुन्नु एउटा कुरा सुन्नुहोस्,
तपाईँहरूको अनभिज्ञता
नेपालको संविधानले सुन्नुहोस्,
एकचोटि एउटा काम गरौँ न त, एकचोटि एउटा पार्टीले बहुमत ल्याएर 5 वर्ष शासन गर्ने एउटा शासक
तपाईँले बहुमत पाएन
बहुमत
पाएन।
कहिले
नेकपा एमाले बहुमत पाएको होइन,
74मा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व
कसरी कसरी
सिचुएसन
सरकार बनाएन, बहुमतको सरकार
एकचोटि कहाँ सरकार बन्यो,
कहाँ बनेन?
एकलौटी होइन,
कसरी भयो?
नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी कसको?
सुन्नु, नेकपा एमालेको भयो 5 वर्षपछि कसैले चलाएन नि त।
5
किन
अनि किन चलाउन सक्नु
वर्षसम्म त तपाईँहरू
चलाउन सक्नु भएन?
भएन त?
त मिल्न सक्नुभयो नि त।
त्यो तपाईँहरूको गल्ती हो नि त, हाम्रो पुस्ताको गल्ती
त्यो त यस्तो छ यो
केपी शर्मा ओलीलाई
होइन सर।
होइन होइन, सुन्नुहोस् यस्तो हो,
जनताले म्यान्डेट दिए होइन, उहाँले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गरे होइन, उहाँ अध्यक्ष होइन, प्रधानमन्त्री होइन,
सुन्नुहोस् सुन्नु सुन्नु, एकलौटी होइन, 123 सिट हामीले ल्याएको हो। त्यसपछि एक
अनि बहुमत होइन भने क्या?
बहुमत होइन।
त्यो कसरी हुन्छ सरकार? एकलौटी सरकार कसरी बन्छ?
अनि एक्लो सरकार होइन त्यति बेला होइन।
कसरी बन्छ? 137 सिट चाहिन्छ।
होइन, तपाईँले भुल्नु भएछ चाणक्यजी, माओवादी र एमालेको बिच एकीकरण भएको होइन।
नेकपा एमाले तपाईँ कहाँ आउनुहुन्छ? एमाले
ए त्यो माओवादी र एमालेको कुरा गर्नुभएको
राइट।
त्यो
मैले त
नेकपाको,
नेपाल कम्युनिस्ट पार्टी
होइन
नेपाल कम्युनिस्ट पार्टी भनेको छौँ
हो कि
होइन नेकपाको भन्नु न,
हामीले।
अनि त्यही भनिरहेको छु त
नेकपा, अनि
नेकपाको होइन,
मैले, नेपाल कम्युनिस्ट
नेपाल कम्युनिस्ट पार्टी
नेकपाको हेर्नुहोस् एउटा कुरा के हो भने त्यो खुद्रा खुद्री भयो क्या।
पार्टी भनेको छु त। गलत कुरा,
सुन्नु सुन्नु होइन
कसको स्वार्थ मिलेन?
चलाउन नसक्ने ठुलो कुरा गर्ने।
होइन होइन सुन्नु सुन्नु, प्रचण्ड माओवादीबाट
कसको स्वार्थ मिलेन?
यो नाच्न नजान्नेलाई आँगन टेढो हो, नाच्ने स्किल चाहियो।
स्थिति यस्तो भयो होइन। त्यति बेला जबसम्म सरकारमा जाँदाखेरि दुईवटा पार्टी मिलाएको थियो।
तपाईँलाई पनि जनताले मौका दिएको क्या, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार बनाएन बहुमत हो
सुन्नु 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 होइन, त्यो कुरामा मैले तपाईँलाई भने, मैले त्यति बेला नेकपा एमाले र माओवादी जब सरकारमा हुँदा कसरी कसरी होइन सुन्नु, त्यो होइन, तपाईँ बुझ्नुहोस्, हामी एमाले एउटा चुनाव लड्यौँ, उनीहरू माओवादी लडे, त्यसपछि माओवादीहरू लडेपछि हामी एकीकृत भएर त लडेको होइन नि त चुनाव।
यसले के तपाईँहरू अब एकदमै इनक्यापेबल, तपाईँहरू अब
सुन सुन सुन
होइन, पार्टी एकता गरे होइन मैले।
क्यापेबलै हुनुहुन्न कि सर?
ए तेरि दाइ, तपाईँ यो
पार्टी एकता सुन सुन सुन
तपाईँ
भ्रमित नगर्नुहोस् दाइ
यस्तो कुरा नगर्नुहोस् यार,
सुन सुन
साथीहरूलाई।
तपाईँहरू
होइन ऋषिजी,
सुन
क्यापेबलै
दिउँसै रात गर्ने कुरा।
पार्टी एकता भएपछि हामी बहुमत भयौँ, तर पार्टीको सरकार हुँदाखेरि
ऋषिजी उहाँलाई एमालेको नेता भनेर ल्याएको के भनेर ल्याएको?
सुन्नु सुन्नु म भन्दैछु, सुन्नु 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 होइन कमरेड, एउटा कुरा भने मैले के भनेको एमालेको भनिरहेको छु, मैले एमालेको सिङ्गो चुनाव लडेर आएको छैन यो
जब उहाँलाई एमालेको नेकपाको हिस्ट्री नै थाहा छैन भने उहाँले कसरी डिबेट गर्नुहुन्छ? एमाले होइन, नेकपा।
नेकपा भने मैले
बहुमत
सूर्य चिन्ह,
नेपाल कम्युनिस्ट पार्टी
होइन।
नेपालमा
सूर्य चिन्हमा
नेकपा हुँदाखेरि हामी
पार्टीको नाम जे पनि हुनसक्छ, चुनाव चिन्ह
दुईटा अध्यक्ष होइन, प्रचण्ड र केपी शर्मा ओली,
दुईटा अध्यक्ष भएका थियौँ, पर के हो त्यो कुरा मैले माने, तर एमालेकै सूर्य चिन्हबाट चुनाव लडेर हामीले बहुमत ल्याएको छुइनँ भन्न
सूर्य
जसरी बहुमत सरकार
खोजेको।
जसरी
चिन्हबाट आएको
बनाएन।
ल्याउनुहोस्, त्यो हाम्रो सरोकारको विषय नै होइन नि।
अनि त्यो कारणले त्यति बेला दुईटा पार्टीको एजेन्डा मिलेनन् होला, त्यो मैले बुझ्छु, हो ठिक छ तपाईँले भनेको, त्यति बेला दुईटा पार्टीको दुईटा अध्यक्षको स्वार्थ मिलेन होला, त्यो कुरा पनि म कन्भिन्स गर्छु होइन।
तपाईँहरूको जेनेरेसनको नमिल्या हो नि त,
त्यो होइन,
तपाईँहरूको
तपाईँहरूको जेनेरेसनको नमिल्या
त्यो त्यति बेलाका
जेनेरेसनको कुरा
होइन भने क्या?
अब होइन
नमिलेर हाम्रो जेनेरेसनसँग
सत्ताको लोभ क्या, कुर्सीको लोभ।
होइन, अनि त्यसपछि हामीले के अरे संसद विघटन भयो, संसद विघटन भएपछि हामी एमाले एमालेतिर भयौँ, माओवादी माओवादीतिर भयौँ है।
खेलवाड गर्नै मिल्दैन कि।
तिनवटा भयो भन्नु न, दुईवटा होइन।
होइन सुन्नु, त्यसपछि तिनवटा भयो, पछि मात्रै तिनवटा भयो।
तपाईँहरूको होइन, यस्तो यस्तो डर्टी खेलले कसलाई असर पारिरहेछ सर?
अनि सुन्नु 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 न सुन्नु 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 एउटा यस्तो
कसलाई असर पारिरहेछ त्यो पनि भनिदिनु।
चाणक्यजी एउटा कुरा भनौँ, यति कुरा के बुझ्नु पर्यो भने एमालेमा भएका राम्रा युवाहरू होइन, एमालेमा आउन चाहेका युवाहरूलाई पनि ऋषिजी उहाँहरूले एउटा चाणक्यजी तपाईँले के गर्नु पर्यो भने हाम्रा नेताहरूलाई मेरो सुझाव क्या, म पार्टीको सदस्य हो, मलाई पार्टीको माया छ, मेरो सुझाव के भने म जस्ता र भाइ बहिनीहरू जस्ता युवाहरू एमालेमा आउनका लागि अवसर गरिदिनु पर्यो क्या।
एमाले काङ्ग्रेसले त हामीले सत्ता चलाउन पाएनौँ, बहुमत चाहिन्छ भन्नु त गलत हो। तपाईँले धेरै पटक बहुमत पाउनु भएको छ।
दिउँसै राति पारिदिने, दिउँसै राति पारिदिने काम चाहिँ नगर्ने
यस्तो गरौँ न, यो एमाले काङ्ग्रेस माओवादी यो छोडिदिउँ होइन, यो छोडिदिउँ।
छोडिदिउँ हो। मुद्दामा आमा
यो हाम्रो मुद्दा के हो त
होइन, जेनेरेसन होइन
हाम्रो
भन्दाखेरि
ल्याउनु पर्यो क्या।
मुद्दा आज के हो?
पार्टी नराम्रो छैन,
भोलि जेनजीले आफ्नो आवाज उठाउँदैछ, हामीले कसरी सपोर्ट गर्ने यो मुद्दामा कुरा गरौँ न।
जेनजीले आवाज उठाइरहँदाखेरि काङ्ग्रेस एमाले माओवादीको समर्थन हुन्छ।
सबैले गर्छन्, नेकपा एमालेका युवाहरूले पनि गर्छन्, माओवादीका युवाहरूले पनि गर्छन्, काङ्ग्रेसका युवाहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ।
हो,
यो भनेको हाम्रो जेनेरेसन, पार्टी मात्र होइन, आज पार्टीका मात्र कुरा छैनन्, हाम्रो पिँढी, हाम्रा सन्तति, मेरा पनि छोराहरू, अब उहाँहरू त मेरो भाइ बहिनी हुनुभयो, मेरा पनि छोराछोरीहरूको लडाइँ हो
हाम्रा छोरीहरू उहाँ हाम्रो नभनौँ,
पाण्डेजी, तपाईँको भोलिको छ नि यो प्रदर्शनमा ड्रेस कस्तो छ?
यो।
ठ्याक्कै
हामी चाहिँ त्यो खुलाउन चाहँदैनौँ अहिले।
मलाई थाहा छ, खुलाउनुहोस् न।
हामी त्यो खुलाउन, यहाँ मान्छेहरू ताकेर बसिरहेछन् कि कहाँ आएर बिथोलौँ भनेर, हामी किन खुलाउने होइन?
कालोपट्टि बाँधेर कालो ड्रेस लाएर आउँदै हुनुहुन्छ, मलाई थाहा छ क्या पाण्डेजी, इन्फर्मेसन मसँग छ।
हामीमै राखौँ इन्फर्मेसन।
कालो पट्टी मुखमा बाँध्ने, कालो ड्रेस लगाउने, ब्ल्याक।
थाहा रहेछ त सर,
थाहा छ भने त्यो तपाईँसँगै राख्नुहोस्।
थाहा छ भने छोड, सबैसँगै राख्नु, हाम्रो सेफ्टीको लागि हामीले त्यो नखुलाएको।
उहाँहरूले आज राति नै त्यो स्ट्राटेजीलाई चेन्ज गर्न नि सक्नुहुन्छ।
अब हामी गर्छौँ, गर्न बाध्य बनाउनु भयो हजुरले,
तपाईँहरू जस्तो मिडियाले उहाँहरूलाई त सपोर्ट गर्ने हो नि त, गर्नुभयो तर खुलासा गरिदिनु
मैले सपोर्ट गरिनँ।
गर्नुभयो, तर हजुरले इन्ट्रेस्ट भएको ग्रुपहरूलाई पनि स्पेस दिनुभयो कि।
भयो नि त। स्ट्राटेजी किन खुलासा गरिदिनु भयो?
हामीहरूले हाम्रो सेफ्टीको एकदम, मैले अघि पनि भने, जिन्दगीमा एकचोटि पनि
यो पिँढीको सुरक्षा यो पिँढीको सुरक्षा चाहिँ तपाईँहरूको हातमा छ ऋषिजी, है चाणक्यजी, तपाईँहरूको हातमा छ। यो पिँढी कसरी सुरक्षित राख्ने? होइन, हाम्रो पिँढी हो।
मैले एउटा कुरा के भन्छु भने बरु हामी डिप्लोमेट हिसाबले मैले जुन कुरा भनेको छु, हामीले नयाँ परिवर्तन गरौँ। अहिले युवाहरूले हामी तपाईँहरूका मागहरूलाई लिएर भोलि बरु हामी जाउँ, बुझाउन जाउँ,
कहाँ
सरकारकहाँमा जाउँ, म पनि जान्छु, तपाईँहरूसँग म पनि जान्छु। नयाँ ढङ्गले जाउँ न, किन आन्दोलनै गर्ने त? हिजो हामीले गरेको आन्दोलन किन गर्नुहुन्छ आज?
होइन, आन्दोलन सायद
हामीले कसैको छोराछोरीलाई आन्दोलनमा पठाउन खोजेका होइन।
छोराछोरी हो नि सबै, मेरा भाइ
तपाईँहरूले चाहिँ हामीहरूलाई आन्दोलनमा पठाउनु भएको हो।
यो भोलि बच्चाहरूले
यति यो कुरा चाहिँ क्लियर पारौँ। हामी कसै सर एकैछिन सुनिदिनुहोस्, हामीहरूले कसैलाई आन्दोलनमा पठाउन खोजा होइन, तपाईँहरूले चाहिँ हामीहरूलाई बाध्य बनायो कि हामीलाई रहर थिएन कि कोही आएर यहाँ चप्पल फोकस गर्नु होला है, बालुवा छ कि खुट्टामा, लुगाभरि फोहोर छ, बिहानदेखि माइती घर पन्टला घुमिरहेको छौँ। तपाईँहरूले बाध्य बनाउनु भएको कि सर, हामी यो रहरले आएको होइन कि कोही पनि। तपाईँहरू यस्तो सिचुएसन खडा गरिदिने अनि हामीलाई ब्लेम गर्ने।
Thank you so much चारैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much कार्यक्रम आइदिनु, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।